हामीले सुरु चाहिँ हाइड्रोबाट सुरुवात गरेका हौँ र पनि हाइड्रो सँगसँगै सोलर रिन्युएबल इनर्जी भएकोले यसलाई पनि अगाडि बढाएर लगिरहेको छ।
धरती पावर कम्पनीले पनि भर्खर मात्रै चन्द्रनिगापुरमा 4 मेगावाटको एउटा ग्रिड कनेक्टेड सोलर सकिएको छ। भर्खर सञ्जिलाजीले भन्नुभयो, म त्यही कम्पनीबाटै प्रतिनिधित्व गर्छु।
गुणाजी, अब
सुरु गरौँ न।
सबैजनालाई फेरि पनि मेरो नमस्ते। म गुणराज ढकाल, नवीकरणीय ऊर्जा परिसंघको अध्यक्ष। र आज हामीले विशेष गरेर यो अलि आकस्मिक तरिकाले यहाँहरूलाई खबर गर्न पुग्यौँ र यो हामीले कार्यक्रम चाहिँ 27 तारिकमा गर्दैछौँ। यो अब यो सोलर इनर्जीलाई चाहिँ एउटा इनिसिएटिभ्सको हिसाबमा चाहिँ लैजानको लागि एउटा एकाडेमिसियन र इन्डस्ट्री बिचको एउटा सहकार्यलाई हामीले आवश्यकता महसुस गरेर गभर्मेन्ट सेक्टरलाई कसरी चाहिँ हामीले एउटा सहजीकरण गर्नलाई, यसको आवश्यकता कन्भिन्स गर्नलाई, लबी गर्नलाई, एडभोकेसी गर्नलाई इभिडेन्स बेसमा रहेर यो जुन हामीले 100% रिन्युएबल इनर्जीको एउटा अवधारणासहित हाम्रो डाक्टर सुनिल लोहनी सरले को सहयोगमा हामीले अस्ट्रेलियाको एकजना प्रोफेसर ब्ल्याक एन्ड्रुको सहयोगमा हामीले एउटा दुईवटा वेबिनार पनि गरिसक्यौँ। र अब यसलाई अलिकति नीतिगत लेभलमा र टेक्नोलोजी लेभलमा चाहिँ हामी कसरी जान सकिन्छ त, यसमा जसले इन्भेस्टमेन्ट गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, उहाँहरूको तितो मिठो अनुभव, एउटा भोगाई, किनभने एउटा राम्रो पक्ष देखेर लगानी गरिसक्नुभयो तर कतै उम्किनै नसकेर अड्केर बस्नु भएको छ कि त्यसमा चाहिँ अन्तर्राष्ट्रिय नेपालकै बेसमा चाहिँ अब गभर्मेन्ट सेक्टरबाट एउटा प्रक्रियावादीहरू छन् नि त, पहिला प्रतिक्रियावादी भन्थ्यो, अहिले प्रक्रियाको हिसाबले कागजको घोडा कुदाएर यो कागज यो छैन त्यो छैन भन्दाखेरि अब कतै निराश हुन परेको अथवा त्यो लगानी अर्को गर्न नखोज भइरहेको धेरैलाई समेटेर लैजानु पर्ने यहाँहरू त अभियन्ता हो, यहाँहरूले चाहिँ अझ अझ धेरै मान्छेहरूलाई एउटा पब्लिक सेक्टरको हिसाबमा लैजानु पर्नेमा बरु जग्गामा लगानी गर्दाखेरि त्यसको रिटर्न हुने चाहिँ कन्फर्म हुन्छ। जग्गामा लगानी गर्नलाई कुनै रियल इस्टेट गरियो त्यसले कुनै उत्पादन दिँदैन, तथापि त्यसमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ इन्भेस्टमेन्ट सेक्योर ठान्ने, ब्याङ्कले पनि त्यसैमा लोन दिने, गभर्मेन्टको पनि त्यसैमा चाहिँ फोकस भइरहने गर्दाखेरि एउटा इभिडेन्स बेसमा चाहिँ युनिभर्सिटीको लेभलबाट बरु स्टडी कहीँ भएको छैन भने त्यसलाई इन्टर्नसिप को स्टुडेन्टको हिसाबमा चाहिँ त्यसलाई एउटा युनिभर्सिटीमै आएर अध्ययनको त्यो एउटा रिसर्च पेपरहरू डाटाहरू तयार पार्नको लागि पनि युनिभर्सिटीहरूसँग हामीले रिक्वेस्ट गर्न सक्ने भयौँ। विभिन्न नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलकाहरूसँग पनि हामीले गर्न सक्ने भयौँ। र यसमा काठमाडौँ युनिभर्सिटीले एउटा नेतृत्व लिनुभएको छ हाम्रो सुनिल लोहनी सरले। अहिले हामीले सानो सानो लेभलबाट सानो सानो छलफलहरू गर्दै त्यसलाई एउटा कम्पाइलेसन गर्ने किसिमले चाहिँ हामी भोलि चाहिँ कुन कस्तो किसिमको तरिकाले हामी यो सेक्टरलाई प्रमोसन गर्नलाई ग्याप कहाँनिर छ त, टेक्नोलोजीमा ग्याप कहाँनिर छ, टेक्नोलोजीमा ग्याप छ भने टेक्नोलोजी कोलाबोरेसन गर्नतिर लाग्नु पर्यो, युनिभर्सिटीमा पनि त्यही किसिमको टेक्नोलोजीको पढाइ हुनु पर्यो र गभर्मेन्टले पनि त्यसलाई प्रायोरिटी दिनु पर्यो। यदि चाहिँ हाम्रो पोलिसीमा ग्याप छ भने पोलिसीमा चाहिँ कोही कस्तो व्यवस्था दिनुपर्छ। एकातिर वातावरण मैत्री, क्लाइमेट चेन्ज, जलवायु यस्ता कुराहरू यावत हुन्छन्। अब 40-50 वर्ष धेरै वर्षको चाहिँ कन्सिडर गरेर यो सोलर नवीकरण ऊर्जा क्षेत्रलाई प्रमोट गर्न खोजेको देखिन्छ, तर व्यवहारमा चाहिँ लगानी गरेर अगाडि बढेको मान्छेहरू फँसिएर एउटा अड्किएर बाध्यताको हिसाबले काम गरिरहेको अवस्थामा चाहिँ गुज्रिनु परेको एउटा तितो यथार्थतालाई अझ यसमा चाहिँ अन्य लगानीकर्ताहरू जसले चाहिँ जग्गामा लगानी गरेर ब्याङ्कमा पैसा डिपोजिट गरेर मात्रै आफ्नो लगानी सेक्योर देख्नुभएको छ, यो क्षेत्रमा लगानी गर्ने भने उसको रिटर्न ग्यारेन्टी हुन्छ, प्रतिफलको ग्यारेन्टी हुन्छ भन्नको लागि चाहिँ हामीले भाइबिलिटी ग्याप कहाँ छ, त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय क्लाइमेट फन्डवालाहरू जसले यो क्षेत्रमा इन्भेस्टमेन्ट गर्न खोजिरहेका छन् र नेपालकै पनि भनौँ न, अब यति एयरलाइन्सले अहिले यो कार्बन न्युट्रल एयरलाइन्स भनेर चलाइरहेछ, उसले चाहिँ नवीकरण ऊर्जा क्षेत्रमा लगानी गर्न खोजेर उसले ब्यालेन्स गरिरहेछ नि। त्यस्तै किसिमले चाहिँ एउटा हामीले कुन किसिमले गर्दाखेरि यो सोलर इनर्जी क्षेत्रलाई चाहिँ प्रमोसनको फेजमा पुर्याउन सक्छौँ, यो एक दिनको बसाइले एक दिनको छलफलले हुँदैन। यसलाई हरेक महिना मिनिमम एउटा कार्यक्रम चाहिँ हामीले एउटा पेपर एउटा इभिडेन्स बेसमै गर्नको लागि चाहिँ जुन हाम्रो काठमाडौँ युनिभर्सिटीले एउटा अभियानको सुरुवात गर्नुभएको छ, उहाँले चाहिँ वेबसाइट नै बनाएर अहिले यहाँ सेयर पनि गर्नुहुन्छ सुनिल सरले।
र त्यो कार्यक्रमको लागि हामी प्राइभेट सेक्टरबाट हामीले साथ र सपोर्ट दिन्छौँ र गभर्मेन्ट सेक्टरसँग जानलाई पनि हामीले एउटा एकाडेमिक लेभलबाट एउटा युनिभर्सिटीको प्रोफेसरहरू, स्टुडेन्टहरूको डाटाहरूलाई समेत हामीले अध्ययन लिएर जाँदाखेरि हामीलाई राम्रो हुन्छ भन्नको लागि म यो कार्यक्रमलाई अझ बढी विस्तृत व्याख्या गरिदिनुको लागि मैले सुनिल लोहनी सरलाई अनुरोध गरेँ।
हजुर, thank you Gunraj sir. फेरि पनि सबैलाई नमस्कार। मैले भन्नुपर्दा सरसर्ती अघि अलिकति कुराहरू आइसकेको छ यहाँहरू सबैको। सोलारको चाहिँ नै प्रोस्पेक्ट्स, अबको फ्युचर त्यही नै देखिन्छ, हामीले हेर्दा पनि त्यही नै देख्छौँ होइन। त्यसमा म एउटा सानो स्लाइड पनि सेयर गरिहाल्छु, त्यो एकचोटि। मेरो स्क्रिन आएको छ है?
आएको छ।
ओके, मैले चाहिँ नि अब हाम्रो अहिले 2020को स्ट्याटस हेर्दाखेरि सिम्पली हामीले यो चार्ट हेर्दा भयो होइन, हामी कहिलेकाहीँ के गर्छौँ भने इभन एकाडेमिक सेक्टरमा होस्, प्राइभेट सेक्टरमा होस्, गभर्मेन्ट सेक्टर, अब हाम्रो प्राइभेट र गभर्मेन्ट त अझ गभर्मेन्ट सेक्टरको त धेरै कुरा नगरौँ, प्राइभेट पनि धेरै म्याच्योर हुन सकिरहेको अवस्था छैन, भर्खर हामी सुरुवातमा छौँ होइन। अनि अब युनिभर्सिटी सेक्टर भलै कति युनिभर्सिटी हामी 60 वर्ष भयौँ, कति 30 वर्ष भयौँ भनेर भन्छौँ। हुन त युनिभर्सिटीमा त्यो लामो पिरियड त होइन, तैपनि त्यो पनि इनफ पिरियड हो होइन, 3 डिकेड्स, 5-6 डिकेड्स भनेको। तैपनि हामी इभिडेन्सलाई भन्दा पनि कहिलेकाहीँ अब आफ्नो विममा के चाहिँ मन लागेको छ, के सोचमा आउँछ या आफ्नो पार्टनरहरूले के चाहिँ भन्छ त्यसलाई चाहिँ अगाडि बढाउन एउटा आफूसँग अलिकति पहुँच छ, शक्ति छ, हामी पोजिसनमा छौँ भने त्यसरी लाने गरेको देखिया छ। त्यही भएर सायद त्यही कारणले हो कि युनिभर्सिटी या रिसर्च इन्स्टिच्युटहरूले गर्नुपर्ने सिस्टमेटिक वेबाट गर्नुपर्ने स्टडी, गर्नुपर्ने सपोर्ट अनि प्राइभेट युनिभर्सिटी र गभर्मेन्टको कोलाबोरेसनको त्यति राम्रो चाहिँ नि माहौल देखिरहेको छैन। कमसेकम मैले यो लामो समय यो सेक्टरमा, एकाडेमिक सेक्टरमा बस्दा मेरो आफ्नो अनुभव चाहिँ त्यो छ है। मैले युनिभर्सिटी सेक्टर अथवा एकाडेमिक सेक्टरमा बसेर राम्रो छ भन्ने खालको कुरा गरिरहन जरुरी देख्दिनँ म, किनभने त्यहाँ धेरै समस्याहरू देखिन्छ, त्यस्तो खालको वातावरण बनेको छैन। युनिभर्सिटीले पनि चाहिने कुराहरूलाई बढी प्राथमिकता दिएको पनि देखिँदैन कतिपय अवस्थामा होइन। अनि त्यसले गर्दा इभिडेन्स बेसमा जाँदा चाहिँ जस्तो यी डेटाहरू भनेको यिनीहरू आफै बोल्छ, हामीले बोल्नु पर्दैन होइन। यो वर्ल्डबाट कम्पाइल भएको डेटामा हामी हेरौँ, पिभी र विन्डको दुईवटा हेरौँ अहिलेको नयाँ 2020को, यो दुईवटाले नै 3/4 जति झन्डै झन्डै 70-75 न्यू इन्स्टलेसन छ अब। त्यसैले हिजोको दिनमा जति कोल, ग्यास, हाइड्रो, न्युक्लियर जति बने संसारमा, र हाम्रो कन्टेक्स्टमा हाइड्रो मात्रै बन्यो होला, अब त्यो बन्नु स्वाभाविक थियो। स्वाभाविक थियो त्यति बेला, किनकि सोलार विन्ड चाहिँ एक्सपेन्सिभ थियो। तर जब यो प्राइस चाहिँ ड्रास्टिकल्ली डिक्रिज हुँदै आइरहेछ यो टेक्नोलोजी, सोलार इनर्जी टेक्नोलोजीमा भनौँ, त्यसले गर्दा अबको इन्स्टलेसनहरू जम्मै हामी सोलार र विन्डतिर चाहिँ इन्क्लाइन भएको देख्छौँ होइन। अब हाइड्रोको हेर्नुभयो भने घट्दो क्रममा छ, एकदमै मिनिमल छ। अब 20 गिगावाट पिक छ भने यो दुईटाको जोड्दाखेरि हाम्रो 230 गिगावाटको हाराहारी छ होइन, 10% पनि छैन हाइड्रोको। सो यो एउटा सेयर स्लाइडबाट अरू म अहिले आज देखाउँदिनँ। यहाँबाट हामीले के भन्न सक्छौँ भने अबको फ्युचर भनेको हामीले यहाँ यी डेटाहरू नदेखाइकन हामी कहाँ हाइड्रो नै हो या हामी कहाँ अरू केही नै हो भन्नुभन्दा पनि इभिडेन्सले हामीलाई सोलारमा जान अब रोक्दैन। कसैले रोकेर 2-4 वर्ष ढिलो होला, डिले होला होइन, त्यसलाई चाहिँ डिस्टर्ब गर्न चाहिँ गाह्रो हुन्छ। तर अब यसलाई चाँडो गर्नलाई भनौँ न, स्पिड अप गर्नलाई, फास्ट पेसमा चाहिँ अगाडि बढ्नलाई के गर्नुपर्छ त? मुख्य हाम्रो उद्देश्य चाहिँ हामीले गर्न खोजेको या चाहिँ हामीले केही कन्ट्रिब्युसन गर्न सक्छौँ कि भनेर सोचेको चाहिँ त्यो सेक्टरमा हो होइन। यसलाई फास्ट पेसमा कसरी अगाडि लैजान सकिन्छ र त्यो पनि अलिकति सस्टेनेबल वेबाट होइन, अलिकति भाएबल हुनु पऱ्यो। भोलि हामीले एउटा केही गरेर त्यसमा चाहिँ नि फेरि धेरैभन्दा धेरै विरोधहरू आयो भने त्यो नराम्रो, त्यसको चाहिँ नि सेटब्याक पनि हुनसक्छ कुनै अवस्थामा गएर। त्यसैले त्यो नहुनलाई सबैले मिलेर काम गर्यो भने यो स्ट्रङली अगाडि बढ्न सक्ला, नत्र भने गाह्रो हुन्छ कि भन्ने पनि हाम्रो आफ्नो एङ्गलबाट हेर्दा त्यो पनि देख्यौँ होइन। त्यसले गर्दा मैले चाहिँ नि पर्सनल्ली हाम्रो गुणराजीहरूसँग चाहिँ नि पहिला एक दुईचोटि पनि बसेर यसलाई चाहिँ नि युनिभर्सिटीको तर्फबाट हामीले केही न केही हाम्रो आफ्नो कामहरू गर्ने काम छँदैछ, हामीले देखेको कामहरू स्वाभाविक रूपमा गरिरहेको हुन्छौँ र त्यो गर्दाखेरि हामीले गर्ने सर्टेन रिसर्चहरू हाम्रो टार्गेटहरू चाहिँ बेसिकल्ली हामीले लेआउट गरेका हुन्छौँ। त्यसलाई चाहिँ नि why not we join together with private sector and if possible with government sector as well, होइन? गभर्मेन्ट सेक्टरले पनि साथ दियो भने झन् चाँडो हुने कुराहरू। आखिर अल्टिमेटली गर्ने त गभर्मेन्ट सेक्टरले सपोर्ट गरिदिने हो, फेभरेबल बनाइदिने हो, होइन? अब उसले ढोका बन्द गरिदियो भने चाहिँ नि समस्या त्यहाँनिर आइहाल्छ। भन्दाखेरि यो तिनटै सेक्टरलाई साथ साथ लिएर कसरी जान सकिन्छ भन्ने चाहिँ त्यो विभिन्न एक दुई चरणको छलफलमा आजको दोस्रो तेस्रो चरणमा बसिरहेको छौँ भनौँ न। त्यसमा चाहिँ मैले चाहिँ के सोचेँ भने हामीले त केही काम गर्छौँ नै रिसर्चको, र मैले चाहिँ मेरो पर्सनल कुरा गर्दा Renewable and Sustainable Energy Laboratory भनेर काम गरिरहेछौँ हामीले। त्यहाँनिर बायोग्यासको, सोलरको, अब यो रिन्युएबल सेक्टरको काम गरिरहेछौँ। त्यसमा अब एउटा सोलर इन नेपाल भनेरै छुट्टै इनिसिएटिभ किन नलिने भन्ने हिसाबले यो एउटा इनिसिएटिभ लिन खोजेको छौँ, होइन? सोलर नेपाल भनेर चाहिँ एउटा इनिसिएटिभ, होइन? अब यो इनिसिएटिभमा चाहिँ हामीले सर्टेन टार्गेटहरू, सर्टेन अब्जेक्टिभहरू, होइन, सर्टेन मिसन भिजन राख्छौँ। अनि त्यो मिसन, भिजन, टार्गेट, अब्जेक्टिभ्सहरू, होइन, हाम्रो पोलिसी इन्टरभेन्सन के गर्नुपर्छ, ती कुराहरू हामीले एउटा चाहिँ फर्मुलेट गर्छौँ युनिभर्सिटीको एकाडेमिक तर्फबाट। अनि त्यसलाई चाहिँ नि हामीले लन्च गर्छौँ, होइन, सोलर इनिसिएटिभ अथवा सोलर नेपाल इनिसिएटिभ भनौँ, होइन, को माध्यमबाट। त्यसमा चाहिँ नि प्राइभेट सेक्टरहरू एज अ कन्सोर्टियम पार्टनर हामी सँगै बस्ने, होइन? अनि गभर्मेन्टको लागि पनि हामी एकचोटि चाहिँ एप्रोच गर्ने, उहाँहरूसँग छलफल गर्ने, उहाँहरू पनि एज अ पार्टनर आउन चाहनुहुन्छ भने उहाँहरू पनि कन्सोर्टियममा बस्ने। अनि हामीले सेट गरेको, लेआउट गरेको भिजन, मिसन अथवा अब्जेक्टिभ, होइन, रिसर्च टार्गेट्सहरू त छँदैछ, प्लस प्राइभेट सेक्टरबाट चाहिँ के गर्न गरिदियो भने उहाँहरूलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ, होइन? भन्दा उहाँहरूको एक्सपिरियन्स छ, तपाईँहरूको एक्सपिरियन्स छ, लार्ज स्केल प्लान्टहरू चाहिँ इन्स्टल गर्दा के के प्रब्लम आए, पोलिसी लेभलमा के के प्रब्लम छ, कस्ता कस्ता ह्यासलहरू छन्। अब ती कुराहरूले तपाईँहरूले चाहिँ ती कुराहरूलाई लिस्ट आउट गरेर हामीलाई चाहिँ सेयर गर्नुभयो भने कमसेकम हामी अब कुनै प्रोजेक्ट, कुनै बजेट राम्रो भयो भने इन डेप्थ त्यसको रिसर्च होला, होइन, रिसर्चर राखेर। त्यो भएन भने पनि हाम्रो स्टुडेन्टहरूको इन्टर्नसिप प्याटर्नमा उनीहरूले काम गरिरहेको हुन्छ सर्टेन प्रोजेक्टहरू, त्यहाँबाट सानसानो इन्फर्मेसनहरू उसले निकाल्न सक्छ। तर हाम्रो टार्गेट चाहिँ नै बेसिकल्ली इन डेप्थमा जाँदाखेरि चाहिँ हामी जोइन्टली पनि कुनै प्रोजेक्टहरू चाहिँ नि ट्राई गर्न सक्छौँ। अब प्राइभेटले नै अहिले हाम्रो प्राइभेट धेरै स्ट्रङ नहोला, युनिभर्सिटीसँग सपोर्टमा चाहिँ सपोर्ट गरेर रिसर्च गर्ने लेभलमा छ छैन। अब त्यो तपाईँहरूसँग स्ट्रेन्थ तपाईँहरूलाई थाहा होला, होइन? अब बाहिर चाहिँ नि त्यो हुन्छ नर्मल्ली डेभलप कन्ट्रीमा, तर हामी कहाँ हामी अलिकति धेरै म्याचुर नभइसकेकोले त्यो अवस्था छैन भने पनि हामीले त्यसको वे आउट भनेको चाहिँ स्टुडेन्टहरूलाई इन्भल्भ गराउने। अहिले एक लेभलको बेसिक इन्फर्मेसनहरू उनीहरूले चाहिँ स्टडीहरू गर्छ, रिसर्च गर्छ। अनि कुनै चाहिँ सर्टेन प्रोजेक्टहरू हामीले चाहिँ गर्न सक्यौँ भने, कुनै इन्टरनेसनल प्रोजेक्ट होस् या नेसनल, त्यहाँबाट अलिकति इनडेप्थ इन्भेस्टिगेसन गर्नलाई हामीले रिसर्चरहरू राख्यौँ भने हाम्रो गाइडेन्समा त्यो काम गर्दाखेरि हामी धेरै नै आउटकम निकाल्न सक्छौँ, होइन? त्यसैले त्यो तपाईँहरूको प्रब्लमहरूलाई पनि हामीले ट्याकल गरिदिन सक्छौँ। अब अहिले चाहिँ के भयो भने हामी हाम्रो आँखाले देखेको कुरा गर्छौँ, तर फिल्डमा तपाईँहरूको के छ, कस्तो समस्या छ, पोलिसीले कति ह्यासल भइरहेछ, के के छ, हामीलाई त्यो डिटेल थाहा हुँदैन भन्दा हामी त्यसमा ट्याकलै गर्दैनौँ। अनि भोलि चाहिँ नि हामी यसरी नै प्राइभेट र यो कुनै समयमा जम्का भेट भयो भने प्राइभेटले के भन्छ, युनिभर्सिटीले केही काम गरिदिँदैन भनिदिन्छ। अनि हामी युनिभर्सिटीले के गर्छौँ, प्राइभेटलाई मतलबै छैन, उनीहरूलाई मतलबै छैन, हामीसँग आउँदा पनि आउँदैन। विदेशतिर चाहिँ प्राइभेटले चाहिँ फन्डिङ गरेर दुनियाँ रिसर्च हुन्छ, कुनै पनि रिसर्च इन्कमको अलमोस्ट 40-50% प्राइभेट सेक्टर हुन्छ, हाम्रोमा मतलबै छैन, कहाँबाट हुन्छ हामीले भन्छौँ। भन्दा यो ब्लेम गेम जस्तो भइरहेछ क्या आजसम्म। अब मैले चाहिँ के इनिसिएटिभ लिन खोजेँ भने त्यो ब्लेम गेममा गएर आफ्नो बाजा बज्छ, तर सोसाइटीलाई केही पनि फाइदा हुँदैन, होइन? अनि सोसाइटीको लागि चाहिँ हामी दुइटैले तपाईँको प्रब्लम के हो, हाम्रो प्रब्लम के हो, हाम्रो पनि प्रब्लम छ युनिभर्सिटीमा, किन युनिभर्सिटी भनेर युनिभर्सिटीले रिसर्च गर्न पैसा दिँदैन। जस्तो हामी अहिले जति पनि रिसर्च गरिरहेको हुन्छौँ, जम्मै फन्डिङ चाहिँ ल्याएर गरिरहेको हुन्छौँ, होइन? डिफ्रेन्ट फन्डिङ सोर्सहरूमा हामीले एप्लाई गरिरहेको हुन्छौँ। भन्दा हामीले त्यसरी गरेको रिसर्चहरू ठ्याक्कै हामीलाई चाहिने खालको रिसर्च पनि नहुन सक्छ, किनभने कतिपय फन्डिङ एजेन्सीको रिक्वायरमेन्ट अनुसार, त्यसको चाहिँ प्रायोरिटी अनुसार हामीले काम गरिरहेको हुन्छौँ। जस्तो उसको थेमेटिक प्रायोरिटीमा सोलर इनर्जी छैन भने सोलर इनर्जी परेन त्यहाँ, होइन? जे छ हामीसँग मिल्दो गरी त्यो बनाउँछौँ। भन्दा मैले चाहिँ के भन्न खोजेँ भने हामी सबै एक ठाउँ भयौँ भने चाहिँ तपाईँहरूका प्रब्लमहरू, तपाईँहरूलाई लागेका त्यहाँ चाहिँ समस्या आएका कुराहरू एकाडेमिकल्ली इन्भेस्टिगेट गर्यो भने, एकाडेमिकल्ली इन्भेस्टिगेट गरेपछि एउटा फाइदा के छ भने, मलाई लागेको हाम्रो रिसेन्ट एउटा इक्जाम्पल पनि म तपाईँलाई दिन्छु। त्यो गरिसकेपछि फाइदा के छ भने त्यो चिज हामीले पब्लिकेसनमा ल्यायौँ भने अब तपाईँको गभर्मेन्टमा जोसुकै आओस्, तिनीहरूले डिनाइ गर्न सक्दैन कि राम्रो पब्लिकेसनको रूपमा ल्याइदिएपछि they have to accept it।
If they don't want to accept it, they have to prove another way with the same, अझ त्योभन्दा राम्रो चाहिँ नि रिसर्च आउटकम देखाएर मुखले त्यो होइन भन्न सक्दैन है। त्यो एउटा हाम्रो फाइदा हुन्छ। तर तपाईँहरूले केही चिज बनाएर लानुभयो भने चाहिँ के हुन्छ भने त्यो पोलिटिकल्ली बायस मात्रै हुनसक्छ। किनभने अहिले हाम्रो देशमा प्राइभेट सेक्टरहरू के देखिएको छ भने either this or that political एलायन्समा जाने र आफ्नो एलायन्स भएको बेला सर्टेन कामहरू गराउने भन्दा त्यसले त्यहाँभित्र पनि कन्फ्लिक्ट सिर्जना हुन सक्ला एउटा पार्ट भने, अर्को पार्ट सोसाइटीलाई भन्दा पनि हामीले व्यक्तिगत रूपमा मात्रै लिएर हुन्छ। त्यसरी चाहिँ व्यक्तिगत रूपमा मात्रै फाइदा होला, तर एज अ होल कन्टेक्स्टमा, नेसनल कन्टेक्स्टमा, सोसल कन्टेक्स्टमा हेर्दाखेरि जति त्यसले चाहिँ नि इम्प्याक्ट पार्नुपर्ने हो त्यो इम्प्याक्ट नपारेको अवस्था हो आजसम्मको अवस्था हामीले बाहिरबाट हेर्दा होइन। त्यसले गर्दा यो इनिसिएटिभमा हामी जान सक्यौँ भने, सायद जोइन्टली जान सक्यौँ भने त्यो एउटा फाइदा हुन्छ कि भन्ने मलाई लागेको। अनि दोस्रो चाहिँ नि जस्तो मैले अघिको भने नि एक्जाम्पल, हामीले एउटा रिसेन्टली यो कुकिङ इनर्जीको चाहिँ नि गभर्मेन्टकै डेटाबाट चाहिँ नि स्टडी गरेका थियौँ होइन, एनालाइसिस केही पनि गरे होइन, त्यहाँ खालि सिम्पली गभर्मेन्टले प्रोभाइड गरेको डेटा। अनि गभर्मेन्टले 2000देखि अहिलेसम्म कतिवटा पोलिसी बनाएको छ, रिन्युएबल इनर्जी पोलिसी तपाईँहरू सबैलाई थाहा छ। तर त्यो एनालाइसिस गर्दा त्यो पेपरमा के देखियो भने गभर्मेन्टको पोलिसीले कुनै पनि काम गरेको छैन, स्पष्ट हामीले त्यहाँ लेखिदिएका छौँ त्यहीबाट होइन। अब त्यो गभर्मेन्टले मलाई त्यो डिनाइ गर्न कसले सक्छ हेरौँ त, किनकि हामीले उनीहरूकै डेटा बोल्दा हो, हामीले केही पनि गरेका छैन। उनीहरूकै गभर्मेन्टमा पब्लिस भएको डेटा, उनीहरूका पोलिसी दुईवटा राखेर एनालाइसिस गर्दा there is no any influence of the policy, त्यो देखिन्छ। भन्दाखेरि यो कुरा
सुनिल सर, अब के गरौँ भने उहाँहरूको कुरा सुनौँ होइन।
हजुर।
हाम्रो कुबेरमणि नेपाल सर, महेन्द्र नेउपाने सर, सतीश सर, मनिष बराल अनि कुशल गुरुङ हुनुहुन्छ। कुबेर सरले अब हाम्रो कुरा बुझिहाल्नुभयो, यो जोइन्ट प्रोग्राम हो होइन, जोइन्टली कसरी जाने, यसमा चाहिँ कुबेर सरको अनुभव चाहिँ कस्तो छ, कसरी जाँदाखेरि उपयुक्त हुन्छ? सरको म्युट भइरहेको छ सर, अनम्युट गर्नु न।
धेरै धेरै धन्यवाद छ गुणनाथ सरलाई अनि त्यसपछि सुनिल सरलाई अनि सबैलाई नमस्ते छ। अघि सुनिल सरले भनेका केही केही कुराहरूमा निकै मर्म स्पर्शवाला कुराहरू छन्। अब यहाँ मुख्य कुरा चाहिँ के हो भनेदेखि public private partnership. Public private पार्टनरसिपमा अब सबैभन्दा ठुलो चाहिँ समस्या कहाँनिर छ भनेदेखि हामी प्राइभेट सेक्टरहरू केही पैसा आउँछ भनेर हामी प्रोफिट ओरिएन्टेड हौँ, यो निश्चित हो। प्राइभेट सेक्टर चाहिँ प्रोफिट ओरिएन्टेड छ, सँगसँगै सोसल एक्टिभिटिजहरू अथवा सिएसआरहरू लिएर जान्छ होइन। तर के भने प्रोफिटभन्दा डेभिएसन भएर बाहिर जान मिल्दैन, यो प्राइभेटको एउटा ऊ भयो। अब गभर्मेन्टको पनि आफ्नै ऊ छ, आफ्नै पोलिसी छ। अब गभर्मेन्टले कसरी यो इनर्जीहरूलाई म्याचिङ गर्ने, कसरी रिसोर्सेसहरूको युटिलाइज गर्ने र युनिभर्सिटीको आफ्नो भूमिका छ, त्यो आएको अहिलेको संसारको वस्तुस्थितिलाई कसरी चाहिँ एडप्टेसन गर्ने, हाम्रो उसमा लगाउने, कन्ट्रीको उसमा त्यसलाई युज गर्ने, अब आफ्नो प्रोडक्सन भएको स्टुडेन्टहरू कसरी एप्लाई हुनसक्छ, कसरी त्यसले चाहिँ प्राइभेट सेक्टरसँग फङ्सनिङ गर्न सक्छ अथवा गभर्मेन्टलाई फङ्सनिङ गर्न सक्छ, त्यो खालको प्रोडक्टिभ स्टुडेन्ट निकाल्नुपर्ने पनि युनिभर्सिटीको कुरा छ। अब यहाँनिर कहाँनिर छ भनेदेखि चाहिँ जस्तो म रिसेन्ट भनौँ, अब गभर्मेन्टले यो ग्रिड कनेक्टेड सोलरको एउटा पोलिसी फ्रेमवर्क गर्यो। त्यो पोलिसी फ्रेमवर्कमा न प्राइभेट सेक्टरलाई इन्भल्भमेन्ट गरायो, न युनिभर्सिटीलाई इन्भल्भमेन्ट गरायो। गभर्मेन्टका सर्टेन बडिजहरू बसे, उनीहरूले पोलिसी फर्म गरे होइन। त्यो पोलिसी फर्ममा जस्तो युनिभर्सिटी थियो भनेदेखि एउटा स्वतन्त्र रूपमा युनिभर्सिटीले बोल्ने ठाउँहरू रहन्छ होइन, आफ्नो कुराहरू स्वतन्त्र रूपमा प्राइभेट सेक्टर र यो गभर्मेन्ट सेक्टरले हाम्रो यो हो भन्ने कुराहरू रहन्छ। त्यो बिचको ल्याकिङ छ सर, त्यहाँ बिचमा भयङ्कर ठुलो खाडल छ। युनिभर्सिटीलाई गभर्मेन्टले पनि ओन गर्न सकेन, किनभने युनिभर्सिटीको जो नलेज छ त्यो नलेजलाई कहाँ भनेदेखि पोलिसी लेभलमा, एटलिस्ट पोलिसी लेभलमा त्यसलाई अर्न गर्नुपर्ने हो, त्यो अर्नै गर्न सकेन, त्यहाँ ल्याकिङ छ। किनभने त्योसँगको विज्ञहरू त्यहाँ हुनुहुन्छ। अब विज्ञहरू चाहिँ नभएर अब के छ भने एउटा चाहिँ लहरको भरमा अथवा एकजना कसैलाई लागेको भरमा पोलिसी बन्छ होइन, कुनै त्यसको वैज्ञानिकता छैन, कुनै त्यसभित्रको ऊ छैन होइन। फर इक्जाम्पल म भन्छु, सोलरमा 10% चाहिँ मिक्स अफ इनर्जी भनेर पोलिसी आयो। अनि आइदर यो 10% हो कि 15% हो कि अझ त्योभन्दा माथि हो कि के हो, होइन? अनि त्यो 10%को क्यालकुलेसन ग्रिड कनेक्टेड हो कि हाउस होल्डको पनि हो अथवा हाउस होल्डबाट आउने यति, त्यसपछि ग्रिडबाट यति, यो कुराहरूको के हो त? एउटा कुराहरू त्यहाँ चाहिँ ल्याकिङ भएको। अहिले 10 to 15% भनेको थियो, अहिले फेरि पछिल्लो आउँदाखेरि 10% भएर आयो, होइन? यो चिजको हामीले जसरी पानी निःशुल्क रूपमा प्रकृतिको हामीलाई आएको छ, प्रकृतिबाट प्राप्त भएको छ, त्यस्तै गरी घाम पनि हामीलाई निःशुल्क रूपमा उपलब्ध छ। र जसरी पानीबाट हामीले राखेर हाइड्रो निकाल्छौँ अथवा विन्डबाट इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ, त्यस्तै गरेर घामले पनि हामीलाई इलेक्ट्रिसिटी जेनेरेसन गर्ने दिएको छ। र अहिले चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि सोलरको डेभलपमेन्ट चाहिँ यो के भनेदेखि यो यति ऱ्यापिड डेभलपमेन्ट छ, यो अहिले कुनै पनि इनर्जीको कम्पेयरसँग यो छैन, होइन? कुनै पनि इनर्जीको डेभलपमेन्ट यति फास्ट गतिमा, जति सोलरको गतिमा गइरहेछ त्यति गतिमा अरू इनर्जीले लिन सकेको छैन। त्यो रूपमा चाहिँ गइरहेको छ। करिब 15-20 वर्षको पिरियडमा 6,29,000 गिगावाट आवरको इनर्जी जेनेरेसन हुनु भनेको यो चाहिँ वास्तवमा भनेदेखि आश्चर्य नै हो, आश्चर्य नै मान्छ त्यो गतिमा यसले लिएको छ। अब हामी चाहिँ एकदमै पछि छौँ, जम्मा 30-35 मेगावाटको अहिलेसम्मको लिएर हामीले इनर्जी छ। त्यसपछि अब यो आइसोलेटेडमा कति छ, 2-3 मेगावाट आइसोलेटेडमा पनि होला। त्यति अवस्थामा अब हामीले इनर्जी लिइराख्नु, जबकि अब हाम्रो सोलरको इन्सुलेसनको डेटा संसारमा हेर्दाखेरि हामी यो गर्नको लागि उपयुक्त छौँ, उपयुक्त क्षेत्र हौँ भनेर हामीले भनिरहेका छौँ। तथापि त्यसको कति हामीले चाहिँ एभाइलेबल गर्ने, कति सोलर कुराको अहिले त्यहाँ ग्यापिङ छ। एउटा पोलिसीको ग्यापिङमा बाट प्रतिनिधित्वको कि सम्भवतः यसले एउटा ब्यालेन्सिङ गर्छ कि भन्ने कुरा छ। फर इक्जाम्पल प्राधिकरणमै दुई मत छ। अब यो ग्रिड कनेक्टेडको कुरा गर्दाखेरि यो ग्रिड कनेक्टेड भएको बिजुली खरिद गर्ने, नेट बायर हो, त्यो भने अर्को बायर छैन। अनि त्यो बायर दुई मत यो किन गर्ने, किन ल्याउनु भने त्यसकारण सुनिल सरहरूले जस्तो के भनिदिनु पर्ने हुनुहुन्छ भनेदेखि सोलर इनर्जी यस कारण चाहिँ आवश्यक छ र यति इनर्जी चाहिँ हामीसँग क्यापेसिटी छ, यति चाहिँ ऊ छ भन्ने कुरा चाहिँ अहिले त्यसमा गर्नुपर्ने अवस्था छ। र यो टेक्नोलोजी चाहिँ यति ऱ्यापिडसँग डेभलपमेन्ट भइरहेछ। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले प्रोजेक्ट बनाउँदाखेरि 3 बिघा चाहिन्थ्यो 1 मेगावाट बनाउन, अब त्यो 1.5 बिघामा आइसकेको छ। अब निकट भविष्यमा 1 बिघा भयो भने 1 मेगावाट हुने अवस्था बन्दैछ। भनेको यो टेक्नोलोजी यति फास्ट मुभिङ छ, यो फास्ट मुभिङसँग हाम्रो पोलिसी मुभिङ नै हुन सकिरहेको छैन। र अहिले पछिल्लो पोलिसीले के भनिदियो भनेदेखि यो कृषि योग्य अथवा खेती भएको नसिँचाइ योग्य जमिनमा चाहिँ उ गर्न नपाइने भनेर चाहिँ हाम्रो विद्युतको अहिलेको कार्यविधि भन्दाखेरि ग्रिड कनेक्ट कार्यविधि भनेको छ। अब तराईमा चाहिँ कृषि योग्य छ अथवा सिँचाइ योग्य जमिन त कमै होला होइन। अब त्यसमा चाहिँ अब त्यो नै यदि फलोअप गर्ने भनेदेखि तराईमा ग्रिड कनेक्टेड सोलरहरू लगभग लगभग बन्द हुने अवस्था भन्ने हो मेरो बुझाइमा। अब अहिले तपाईँको कृषि डायरीबाट हेर्नुभयो भनेदेखि नेपालमा अहिले पनि तराईमा मात्र 1.5 लाख हेक्टर चाहिँ जग्गा चाहिँ बाँझो छ होइन। त्यो बाँझो जग्गाहरूले हामीले युटिलाइज गर्न सकेका छैनौँ। तर त्यसभित्र कस्ता जग्गाहरूमा चाहिँ हामीले सोलरलाई प्रायोरिटी गर्ने, तराईभित्र कस्ता जग्गाहरूमा चाहिँ उ गर्ने भनेर त्यसमा एउटा चाहिँ के भने कि सबै पक्षको राखेर त्यसमा ब्रेन स्टर्मिङ गऱ्यो भने त्यसका पनि अब खोलाका किनाराका जग्गाहरू आउलान्, कतिपय अनयुटिलाइज भएका जग्गाहरू आउन थुप्रै छन्। र अनि अर्को चिज चाहिँ के पनि सरहरूले हेरिदिनु पर्ने छ भनेदेखि यदि सोलर राख्दाखेरिको इन्कम चाहिँ इक्विभ्यालेन्ट टु एग्रिकल्चरसँगको के के रिलेसन राख्छ, भोलि हामीले त्यो एग्रिकल्चरको प्रोडक्टिभिटी र सोलरको प्रोडक्टिभिटीमा हामीले कसरी गर्न सकिन्छ। अहिले भइरहेको एग्रिकल्चरलाई पनि आधुनिक गर्दाखेरि त्यसको दोबर तेबर फलाउने त्यो एरिया पनि छ र कति क्वान्टिटी अथवा कति क्वान्टम अफ सोलर इनर्जी हाम्रो प्रायोरिटी हो, देशको प्रायोरिटी कति हो, पहिले एउटा कुरा चाहिँ त्यो तोक्नु पऱ्यो। हामी यति मेगावाट अथवा यति गिगावाट our energy चाहिँ हामी सोलरबाट लिन चाहन्छौँ, त्यसमध्ये तराई क्षेत्रमा यति, पहाडी क्षेत्रमा यति भनेर यसरी डिमार्केसन गरिदियो भनेदेखि त्यसमा कन्फ्युजनै हुँदैन। अर्को कुरा चाहिँ के छ भनेदेखि सोलारको डिमार्केसन भइसकेपछि यति मेगावाट भनेपछि अब यहाँ प्राइभेट सेक्टरहरू पनि 100 मेगावाट, 200 मेगावाट, 300 मेगावाट, अब यो हो के होइन? यो 300 मेगावाट हो भनेदेखि हुनसक्छ भनेदेखि हुनसक्छ, होइन भनेदेखि मान्छेहरूले यो अल्मलिराखेको, किनभने पोलिसिसको कारणले गर्दाखेरि मान्छेहरू 300 मेगावाटको प्रोडक्ट बनाउँछु अथवा 600 मेगावाटको बनाउँछु भनेर विनोद चौधरी लगायतको मान्छेहरू हिँडिराख्नु भएको छ। यसो गर्दाखेरि चाहिँ यो 600 मेगावाट अथवा 200 मेगावाट हुन सक्ने हो भनेदेखि चाहिँ उहाँहरूलाई पनि स्वागत गरेर उहाँहरूलाई बनाउने अवसर दिनु पऱ्यो। होइन हो भनेदेखि अथवा हाम्रो सिस्टम छैन भनेदेखि यो सिस्टम छैन भनेर पोलिसिसमा कहीँबाट बोलिदिनु पर्ने सक्छ। अथवा हाम्रो ट्रान्समिसन लाइन सब स्टेसनको क्यापासिटी यति हो, हामीले यो यो क्यापासिटीमा गर्छौँ भनेर त्यो बिचमा यति क्यापासिटी चाहिँ हामीले सोलर चाहिँ सोलर इनर्जीबाट लिन्छौँ भन्ने खालको चिज भयो भनेदेखि चाहिँ त्यसले एउटा के गर्छ भनेदेखि सोलरको क्षमता अथवा प्राइभेट सेक्टरले बोकेर मेरो साइज यति हो, म यति साइजको मात्र गर्न सक्ने रहेछु भन्ने कुरा चाहिँ निर्गल हुन्छ। त्यो कुराको त्यहाँ चाहिँ एउटा त्यहाँ ग्यापिङ छ होइन। अब अर्को ग्यापिङ अब पोलिसिजमा चाहिँ के छ भने जुन फ्रिक्वेन्ट चेन्जिङ पोलिसी भएछ, गभर्मेन्ट पनि यो के हो भन्ने कुरा यसमा अन्धधुन्द नै भएको छ यो सोलर चाहिँ। र अनि यो प्राइसिङको विषयमा पनि अहिले दिइराखेको प्राइसिङ ठिक हो कि बेठिक हो कि, यो प्राइसिङ चाहिँ एकदम धेरै भयो, यो संसारमा चाहिँ एकदम कम भइरहेछ, यस्तो चिजहरू पनि आइरहेछ। अनि लगानीकर्ताहरूलाई पनि अब यो कतिखेर प्राइसिङमा चेन्ज हुन्छ, कतिखेर के हुन्छ भन्ने कुराको एउटा समस्या छ। अर्को सोलरको चाहिँ के हो भनेदेखि आइइआइएको कुराहरूमा पनि सोलर चाहिँ 10 मेगावाटभन्दा मुनि चाहिँ आइई, 10 मेगावाटभन्दा माथि भयो भनेदेखि इआइए भनेर अझै दुइटा छुट्याएको छ। अब हाइड्रो पावरमा 50 मेगावाटलाई आइए भए हुन्छ, 220 मेगावाटको ट्रान्समिसन लाइन बनाउँदाखेरि आइई भए हुन्छ। अब सोलरमा चाहिँ 10 मेगावाटभन्दा माथि बनायो भने इआइए चाहिन्छ। अनि यो आइई र इआईले पनि सोलरको 15 मेगावाट गर्ने मान्छेहरू पनि 10मा खुम्चिराखेको, 20 मेगावाट गर्ने मान्छेहरूले दुईवटा प्रोजेक्ट बनाइराखेको अवस्था छ अहिले। किनभनेदेखि यो टाइम टेकिङ चाहिँ आइई र इआइए बिचको टाइम टेकिङ चाहिँ निकै लामो समय लिन्छ। र यो टाइम टेकिङमा आइई र इआईमा अब सरहरूले उठाइदिनु पर्ने कुराहरू के छ भनेदेखि यो निकै लामो समय, जस्तो 1 वर्षदेखि 1.5 वर्ष लाग्छ यो आइई अथवा इआइए पास गर्न। इआइए त लगभग झन्डै 2 वर्ष लाग्छ। 2 वर्षभित्र त्यो सोलरको टेक्नोलोजी यति ठुलो चेन्ज भइसकेको हुन्छ र एउटा चिज लेखिसकेको हुन्छ, त्यो आउने बेलामा अर्को चिज भइसकेको अवस्था बनिसकेको हुन्छ। त्यस्तो स्थिति छ। हामीले हेर्दा हेर्दा 330 प्यानल भन्दा भन्दै अहिले चाहिँ 550को 600को प्यानलहरू बजारमा मार्केटमा आइसकेको छ। यसले गर्दाखेरि चाहिँ यो कति हो यो आइई गर्ने इआइए गर्ने भन्ने कुरा पनि एउटा सोलरमा एउटा समस्या देखिएको छ। र मैले अघि इनर्जी मिक्स भने, इनर्जी मिक्समा कति हो हाम्रो चाहिँ इनर्जी मिक्सको चाहिँ कति हो हामीले गर्नुपर्ने, त्यसमध्ये हाम्रो टोटल इनर्जीको क्यापासिटी कति हो कन्ट्रीको, त्यसमध्येमा 10% हो कि 5% हो कि अथवा 20% हो कि 30% हो, त्यति चाहिँ एउटा कन्फर्म गरेर अनि त्यसपछि यति मेगावाट हामीलाई चाहिन्छ, यति मेगावाटमा यति ल्यान्ड चाहिँ अकुपाई गर्ने रहेछ भनेर अनि यति जान भनेदेखि त्यस पछाडि कल गरे हुन्छ, सरकारले कल गरे पनि हुन्छ, कम्तीमा यति मेगावाटको लागि आउनुहोस्, अहिले नै आफ्नो लेटर अफ इन्टेन्ट गर्नुहोस् भन्यो भनेदेखि त्यति मेगावाटहरू आउँछ र यो चाहिँ साइजको आउनुहोस् भने यो साइजको आउँछ। त्यति गाह्रो कुरा पनि छैन। त्यसरी गर्ने हो भनेदेखि तपाईँको यो क्लियर अप हुन्छ, सबै कुराहरू क्लियर अप हुन्छ। अनि यो चिज गर्नको लागि चाहिँ यो पोलिसिज मेकिङमा समस्या छ। अब अघि सुनिल सरले भन्नुभयो वास्तवमा प्राइभेट सेक्टर अनि युनिभर्सिटी पब्लिक सेक्टरको एउटा जोइन्ट भेन्चरमा कम्तीमा पनि पोलिसी लेभलमा चाहिँ एउटा जोइन्टली सपोर्ट होस्। अनि युनिभर्सिटीले को चाहिँ हरेक पोलिसिज बनाउँदाखेरि किन हाइड्रोको अथवा सोलरको अथवा जे पनि पोलिसिजमा युनिभर्सिटीको प्रतिनिधित्व होस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि त्यो पोलिसिजले गर्दाखेरि युनिभर्सिटीले पनि कस्तो स्टुडेन्ट कस्तो करिकुलम डेभलप गर्ने कसरी जाने भन्ने कुरा पनि त्यो पोलिसीले गर्दा युनिभर्सिटीलाई पनि सजिलो हुन्छ। अबको गभर्मेन्टको पोलिसी यो छ, यो अनुसारले हामीले करिकुलमलाई स्टुडेन्टलाई बढी फोकस गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ काम गर्छ भन्ने कुरामा यो सधैँ खड्किएको कुरा हो सर। सुनिल सरले अघि भन्नुभयो यो एकदमै युनिभर्सिटी चाहिँ अब हामीसँग दुईवटा ठुल्ठुला युनिभर्सिटी छन्, त्यस लगायत त्यस बाहेक पनि अरू अरू युनिभर्सिटी छन्। अब अहिले त कोर्सै हाइड्रो पावरको सेक्टरमा कोर्सहरू छुट्टै कोर्सै पनि डेभलपमेन्ट भयो, त्यस पछाडि सोलरको विषयमा डेभलपमेन्ट भयो। अब समस्या भन्नुपर्दाखेरि चाहिँ अब हामीसँग टेक्निकल म्यान पावरको ल्याकिङ छ।
यो अहिले चाहिँ जति पनि यो ग्रिड कनेक्टेड सोलर गर्नु परिरहेको छ, यो चाहिँ हामीले इन्डियाबाट इपिसी कन्ट्र्याक्टर मार्फत गरिराख्नु परेको छ। किनभनेदेखि हामीसँग त्यो इपिसी डिजाइन गरिदिने, इपिसीमा चाहिँ काम गरिदिने, यति लाग्छ भनेर क्वान्टिफाई गरिदिने, यति लाग्छ भने बिओक्यू निकाल्ने अथवा बिल अफ मेटेरियल गरिदिने, त्यो मेन पावरको हामीसँग समस्या छ। यो समस्या भएको कारणले गर्दाखेरि त्यसो हाम्रो डिजाइनमा समस्या छ, हाम्रो एक्ज्याक्ट डिजाइन के हो होइन, अनि त्यसमा समस्या छ। अर्को हामीलाई के समस्या भने एसिडिसी रेसियो के हो, किनभने हामीसँग सबैभन्दा एक नम्बरमा हाम्रो सोलर इन्सुलेसन डेटाको हामीसँग रेकर्ड छैन। अब ठाउँ अनुसारमा सोलर इन्सुलेसन डेटा राख्नको लागि अब हामीले चाहिँ अहिलेसम्म कि नासा कि इन्कोटर्मको चाहिँ डेटा लिएर चाहिँ स्टडी गरिरहेको छ, त्यसले चाहिँ नपुगिरहेको अवस्था छ। रियल डेटा हाम्रो कति हो त, हामीलाई एक्ज्याक्ट कति हो त, कम्तीमा 2 वर्ष 3 वर्षको मेजरमेन्ट भए पनि एउटा बेस रिफरेन्स हुन्थ्यो। त्यो रिफरेन्स लिनको लागि हामीसँग डेटा पनि छैन। त्यो डेटा नभएपछि हामीले नासा र उसकोमा राख्छौँ। अनि हाम्रो एसी र डिसीको रेसियो कति हो, अहिले त्यो एसी डिसी पनि मान्छेले बुझिरहेको छैन, कति एसी राख्दाखेरि कति डिसी राख्दाखेरि हामीलाई हाम्रो एसी आउँछ, त्यो रेसियो पनि थाहा छैन। अनि यो चिजको टेक्निकल ग्यापहरू चाहिँ हामीसँग थुप्रै छ, थुप्रै टेक्निकल ग्याप्सहरू छ। र अब कन्स्ट्रक्सनमा यो धेरै ठुलो रकेट साइन्स होइन, एकदम सिम्पल टाइपको साइन्स हो यो। अहिले हाइड्रो पावर गरिरहेको कन्टेक्स्टमा यो हामी नेपालीहरूले पनि इरेक्सन गर्ने, कन्स्ट्रक्सन गर्ने यो काम गर्न समस्या छैन, मात्र हामीले किनेर ल्याउनु पर्ने अवस्था छ। त्यो ल्याएर आउनलाई, किन्नलाई डिजाइनमा चाहिँ बिल अफ मेटेरियल बनाइदिने मान्छे, बिल अफ क्वान्टिटी इस्टिमेट गरिदिने मान्छे, यो लेभलको मान्छेको हामीसँग समस्या छ। र त्यो के हो भने त्यो कन्फिडेन्स भएर यो हो तिमीहरूको हो भनेर गरिदिने मान्छेको हामीसँग समस्या छ। यी चिजहरू नै हुन्छ र अब अहिले हामीले भोगिरहेको र अहिले हामीले बुटवलमा 8.5 मेगावाटको गरिरहेको अवस्थामा अब के छ भनेदेखि हामीले 90%को हाराहारी मात्रै इनर्जी गरिरहेको छौँ, अझै पनि 10%को हाम्रो इनर्जीको ब्याकअप पुगिराखेकै छैन, यो अवस्था छ। अनि ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि कतिपय इनर्जीहरू लसेस भइरहेको अवस्था छ। र अनि के भन्ने सोचाइ थियो भनेदेखि चाहिँ अब अहिलेसम्म पनि धेरै घाम लाग्यो भने चाहिँ आहा आज धेरै इनर्जी उत्पादन हुन्छ भन्ने थियो, त्यो कन्सेप्ट पनि यो सोलरमा होइन। किनभनेदेखि धेरै गर्मी ठाउँमा चाहिँ बढी सोलर निस्किन्छ भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट पनि गलत रहेछ। 25 डिग्री सेन्टिग्रेडमा आयो भनेदेखि तपाईँको दिएको टेम्परेचरमा सोलर इन्सुलेसन डेटा भयो भनेदेखि त्यसले भनेको मात्रामा उत्पादन गर्ने, त्योभन्दा कम डिग्री सेन्टिग्रेड भयो तर इन्सुलेसन त्यही डेटा, आइसोलेसन डेटा त्यही छ भनेदेखि त्यसले चाहिँ त्योभन्दा बढी जेनेरेट गर्ने यो अवस्था रहेछ। 25भन्दा माथि टेम्परेचर गयो भने सोलरको जेनेरेसन पनि घट्दै जान्छ, त्यो कुरा पनि हामीलाई थाहा थिएन। अनि सोलर चाहिँ हरेक वर्ष डिग्रेडेसन हुँदै जाने होइन, अब कति पर्सेन्ट डिग्रेडेसन हुँदै जाने र अब 25 वर्षमा 80% हुने, यी कुराहरू पनि अब अहिलेको यो हाम्रो आयोजनाले के के पाठहरू सिकाएको छ। अब यो चिज चाहिँ सबैबाट अब अहिले आउने प्राइभेट सेक्टरका डेभलपरहरूलाई धेरैलाई थाहा पनि छैन होला जस्तो लाग्छ मलाई, र यसले चाहिँ नयाँ लेसन हामीले पनि लर्न गरेका छौँ। यी नै कुराहरू हुन्छन् मेरा चाहिँ अब यो प्राइभेट सेक्टरबाट राख्नुपर्ने, अब हामीले हाम्रो अनुभव प्राप्त गरेका क्षेत्रहरू। म मेरा कुरा यहीँ सक्छु, धन्यवाद सर।
एकदम धन्यवाद। हाम्रो कुबेर सरले एकदमै डिटेलमा यो समग्र सेक्टरकै समस्या के हो त, धेरै घाम लाग्दा धेरै इनर्जी उत्पादन हुन्छ, गर्मी हुन्छ, जुन एउटा मान्यता थियो नि त हाम्रो होइन, त्यसको एउटा वास्तविक भोगाइको हिसाबले यहाँले भन्नुभयो। यस्तै कुराहरू नै हामीलाई चाहिने हो। र हाम्रो मनिष बराल सर, हाम्रो महेन्द्र नेउपाने सर यहाँ भर्खर हुनुहुन्थ्यो, उहाँ मनिष बराल सर हुनुहुन्छ?
सर म भर्खरै आइपुगेको हो है। यसमा जेनरली यो ब्याकग्राउन्ड के हो चाहिँ मैले अलिकति बुझेको छैन यसमा, मैले सर त्यही भएर यो यसलाई सुनि मात्र रहेको छु है।
हुन्छ, हाम्रो कुशल गुरुङ सरले थोरै यसो राख्नु होला।
धन्यवाद है यो कार्यक्रम आयोजना गर्नुभएकोमा। धेरै कुरा त हाम्रो कुबेर सरले राखिसक्नुभयो, त्यसमै अलिअलि थप्दाखेरि अब हाम्रो आफ्नो पनि अनुभव हो कि यो प्रोजेक्ट डिजाइनिङहरू गर्दाखेरि सेकेन्डरी डेटामा बढी निर्भर छौँ हामी होइन। अब समस्या के भयो भने कानुन पनि छैन, अब एनइएले पनि रिक्वायरमेन्ट माग्दैन, ब्याङ्कले पनि मागेन। अब ब्याङ्कले पनि त्यो के भनेन भने ब्याङ्केबल डेटा जस्तो विदेशमा आफ्नै पाइरोनोमिटर राखेर 2 वर्षको डेटा लिए पछाडि बल्ल चाहिँ एउटा इनर्जी टेबल बनाउनुतिर जाने हो, हामी त्योतिर गएनौँ। अनि एनइएले पनि फेरि त्यो सेफ साइड हुनको लागि एसिडिसी रेसियो 120 गरिदिएको छ, 1.2 होइन। अब यसले गर्दा हाम्रो खर्च पनि बढिरहेको छ।
यसलाई कसरी अप्टिमाइज गर्ने भन्ने कुरामा अब अगाडि कसरी बढ्नुपर्छ भन्ने चाहिँ सायद अब अन्तिममा ढोका अब यो नाफा घाटाको हिसाबले गर्ने भन्ने आइपिपी र एनइएको बिचको कुरा जस्तो देखिन्छ होइन। तर बिचमा अब डिओइडीहरू, ऊर्जा मन्त्रालयको एउटा एउटा यो रेगुलेटरी फ्रेमवर्कहरू छ, तिनमा त्यसले गाइडेड हुन्छ फेरि यसो हामी दुईजनाको बिचको लेनदेन कुरा। त्यसले गर्दा अब युनिभर्सिटी एकाडेमीले रोल चाहिँ कसरी खेल्न पर्ने भन्ने कुरामा सायद गभर्मेन्टले अब एक्सपर्ट ओपिनियन लिएर नलिएर, तर यो इन्स्टिट्युसनहरू झन् जस्तै हामी सोलर कम्पनीहरू कोही इपानमा छन्, कोही इनर्जी डेभलपमेन्ट काउन्सिलमा छन्, कोही दुइटैमा छन् होइन। अब पहिला आफ्नै स्टोरी छ, अब इपानको आफ्नो तरिकाले काम गरेर आउँछ। हामी इडिसीले पनि जस्तै केयुसँग मिलेर एमओयु गरेर हाइड्रोको एउटा पोटेन्सियल गर्नको लागि डम्बर नेपाली सरलाई हामीले लास्ट 2 वर्ष 3 वर्ष अगाडि लकडाउनभन्दा अलि अगाडि नै हो, त्यसलाई युज गरेर उहाँहरूलाई हामीले एउटा कन्ट्र्याक्ट दिएको थियौँ। सो एउटा प्रोजेक्ट बाई प्रोजेक्ट केसमा हामी युनिभर्सिटीमा टाइअप त्यति बेला गरेका थियौँ होइन। अहिले अर्को चाहिँ यो चुनौती चाहिँ के भने हामी सबै आइपिपीको यसमा प्रोजेक्ट म्यानेजमेन्टको त्यति डिजाइनमा पनि इस्यु छ हाम्रो होइन। अब हामीले अब एन्ड अफ the day हामीलाई त पैसा जति सक्दो खर्च कम आम्दानी बढीको प्रोफिट सोचाइबाट जान्छ र खर्च कम गर्न जस्तै यही अब ड्यु डिलिजेन्सको कुराहरू हामी कहिले कहिले चुक्ने रहेछ। ब्याङ्केबल डेटाको 2 वर्षको डेटा लिँदाखेरि टाइम पनि जाने भयो, पिपिए साइन गर्दैछ, अब कहाँ यो डेटा लिएर बस्ने, हतार गर्ने भन्नेतिर लाग्यो। अनि त्यो पछि अब हामीलाई कन्सल्टेन्ट आउँछ यो इपिसी कन्ट्र्याक्ट होइन, अहिले पो नेपाली छ होला थाहा छैन, तर त्यति बेला सबै इन्डियन थियो। अब उनीहरूसँग कुरा गर्दाखेरि अब इन्डियनभन्दा युरोपियन पनि थियो, युरोपियनको रेट यति महँगो थियो कि त्यो रेटमा त अब हाम्रो प्रोजेक्ट नाफामा नजाने भएपछि इन्डियनतिर जानु पऱ्यो। इन्डियनले के बनाइदियो त्यो पछि अब यो आउटपुट कतिको आउँछ के ग्यारेन्टी छैन, फेरि यसको रिस्क पनि आफैमा छ होइन। त्यसको लागि हामीले चाहिँ ओनर्स इन्जिनियरहरू राख्नु पर्थ्यो होला। अब त्यो राख्ने अब कोही कुरा पैसामा आयो कि अब डिसिजन मेकिङहरू गर्दाखेरि अब यही कुराले अब हामी चुके जस्तो देखिन्छ। अब यी कुराहरूमा सायद नेपालमै अब एकदम चाहिँ धेरै जनशक्ति र युनिभर्सिटीसँग टाइअप भन्ने कुरा त त्यही हो, अघि कस्ट मिनिमाइजेसनको कुरा पनि हो एउटा हिसाबले होइन, पोलिसी इन्फ्लुएन्सको कुरा पनि हो, तर कस्ट मिनिमाइजेसन पनि हो कुरा। नत्र भने त हामीले हायर गर्ने मान्छे पनि त युनिभर्सिटीबाटै पढेर आएको डिग्री होल्डर हुन्छ होइन, उनीहरू पनि त पिएचडी गरेको, त्यहीँ काम के अरे त्यहीँबाट काम गरेको, त्यहीँ पढाइरहेको कन्सल्टेन्ट पनि भइरहेको हुन्छ कहिले कहिले। त्यसले गर्दा अब यो टाइअप कोलाबोरेसन चाहिँ एकदम यो इन्स्टिट्युसनल लेभलमा जानुपर्ने हुन्छ। सायद यो इपान र इडिसी जस्तो र रेकन जस्तोको चाहिँ रोल त्यसमा उसको मेम्बरको इन्ट्रेस्टलाई प्रमोट गर्ने हिसाबले हुनसक्छ। अनि यो च्यालेन्जेसमा अहिले एउटा देखिएको मेजर ठुलो च्यालेन्ज के छ भने 7 रुपियाँ 30 पैसाको रेटमा यो यसो हेर्दाखेरि एकदम एट्र्याक्टिभ देखिन्छ क्या, त्यसले गर्दा पैसा उठाउनु नै त्यति समस्या देखिँदैन होइन। अब जस्तै हाम्रै प्रोजेक्ट पनि धन्दै धन्दै 100% इक्विटी हो, डेट केही छैन। भनेपछि इक्विटी इन्भेस्टरहरूकै एकदम अहिले चाहिँ नेपालमा एकदम फालाफाल देखिरहेको छ। स्पेसली सोलर जस्तो प्रोजेक्टमा उनीहरूले चाहिँ छिटो हुने भएको हिसाबले इन्ट्रेस्ट बढी छ यसमा, र बिजनेस मोडलको कुराहरू पनि छ, कसैले जग्गा किनिरहेको हुन्छ। तर समस्यै लास्टमा केमा आएर देखिन्छ भने यो एनइएको क्यापमा 10% ब्ल्याङ्केट क्याप राखिदिएको छ। फेरि प्रत्येक चाहिँ अब पहिला एडिबीको त्यो सासेकको उहाँहरूको ग्रिड एनालाइसिसको कुरा गरे भने उहाँहरूले सबस्टेसन वाइज गरेका छन्। प्रत्येक सबस्टेसन ट्रान्सफर्मरको साइज र ट्रान्समिसन लाइनको हेरेर चाहिँ कति पर्सेन्ट चाहिँ सोलरलाई छिराउन मिल्छ भन्ने हिसाबले एउटा चाहिँ सर्टेन चाहिँ मेगावाट स्केलमा चाहिँ क्वान्टिटी आएको थियो। त्यस्तो त्यो चाहिँ एकदम सानो थियो र त्यति बेला पुरै ग्रिडलाई गरेको थिएन। त्यस्तो एउटा स्टडीको अभाव चाहिँ देखिन्छ युटिलिटीको एन्डबाट। त्यो नभएपछि हामीले रिस्क लिएर बनाइन्छ। अब हामीले बनाउँदा त्यही त हो, अघि सरले भनेको थियो पोलिटिकल इन्फ्लुएन्स सबैको हुने हो, त्यो इन्फ्लुएन्स गर्दाखेरि जबरजस्ती साइन गराइन्छ पिपीहरू, पछि अब टेक्निकल व्यवहारिक रूपमा चाहिँ इस्युजहरू पनि आइरहेको छ होइन। त्यो अब त्यस्तो कुरामा सायद युनिभर्सिटीले अब एकदम यसलाई एकदम इम्पार्सियल तरिकाले एउटा कम्प्लिटली चाहिँ अब इभिडेन्स बेस्ड स्टडी गरेर यतिको हुन्छ भन्ने कुराहरू र जुन यो पाइरोमिटरको कुरा छ, अब यो अहिले त आएर यो सोलर जिआइएस भनेर वर्ल्ड ब्याङ्कले एउटा क्याम्पेन त गर्यो, तर उनीहरूको नि जम्मा 5-6वटा ठाउँबाट मात्रै डेटा लिइरहेको छ। यस्तो अब सोलर हटस्पट होइन, अब गभर्मेन्टको अहिले हदबन्दी आएको छ होइन, यसको हामीले कन्जर्भेसन एरिया मुस्ताङमा 50 मेगावाटको लागि भनेर एउटा जग्गा हामीले झन्डै झन्डै सबै लिजको लागि फाइनल गरिसकेको थियो र यता अब 220 केबिएको दानाको सबस्टेसन बनिसकेको हिसाबले त्यहाँ त्यो छिर्छ भन्ने पनि कुरा थियो होइन। एनइएसँग इन्फर्मल कुरा त 100 मेगावाटसँग समस्या छैन भनेको थियो। सबै गर्ने भन्दा भन्दा ठ्याक्कै नयाँ नियम आयो, 1 मेगावाटभन्दा माथिको प्रोजेक्ट चाहिँ गर्नै पाइन्न भन्यो, कन्जर्भेसन एरिया डिओडीले लाइसेन्सै दिँदैन भनेको छ होइन। त्यो भनेपछि अब किन टाउको दुखाउने, यो यस्तो यस्तो कुराहरू छ। अनि अघि कुरा त अब हामी अब आफै पनि एक हिसाबले रिन्युएबल इनर्जी सेक्टरमा अब कन्सल्टिङ गर्ने र एक्सपर्टिज राख्ने हिसाबले हाम्रो आफ्नो इन्टरनल डेटा एनालाइसिस पनि भइरहेको हुन्छ। र हामीले पत्ता लगाएअनुसार चाहिँ मुस्ताङ डोल्पाहरू चाहिँ एकदम सोलर इरेडियन्स र यो हिटिङ पनि कम हुने हिसाबले हाई यिल्ड, हाइएस्ट यिल्ड हुने नेपालको एरिया भनेर आइडेन्टिफाई पनि गरे। त्यो कुरामा धेरैचोटि गभर्मेन्टमा लबिङ पनि गर्यो, प्रधानमन्त्री कार्यालयमा गएर 2 घन्टाको प्रेजेन्टेसन पनि दियो होइन। अब कसले सुन्ने नसुन्ने त्यो डकुमेन्ट रिपोर्ट उहाँहरूले चाहिँ त्यो के गर्यो त्यो पनि थाहा छैन। यो अगाडि कसरी बढ्छ त्यो पनि थाहा भएन। तर एउटा वे फरवर्ड देखेको चाहिँ के थियो भने इन्डियन मोडल। इन्डियामा यो Solar Energy Corporation of India भन्ने छ, सेकी भन्ने बोर्ड होइन, यो डिओडी जस्तै। उहाँहरूले चाहिँ के गर्छ भने they are more like a project developer। उनीहरूले चाहिँ ल्यान्डहरू अक्वायर गर्ने, अनि ग्रिडको एक्सेस गर्ने, प्रोजेक्ट साइज डिजाइन गर्ने, अनि त्यो चाहिँ झन्डै झन्डै त्यो कन्स्ट्रक्सन रेडीको लेभलमा पुऱ्याएपछि चाहिँ अक्सनिङ गरिदिन्छ। अब अक्सनिङ गर्दाखेरि आइपिपीलाई चाहिँ अहिलेको मोडलमा हामीलाई फाइदा छ, तर कन्ज्युमरलाई चाहिँ अक्सनिङ गर्दाखेरि चाहिँ सस्तोमा ट्यारिफ पाउने हिसाबले सायद त्यो मोडल राम्रो हो जस्तो लाग्छ मलाई होइन। र हामीलाई पनि एक हिसाबले अलिक जग्गा नपाउने, राइट अफ वे नपाउने, त्यो झन्झटै गर्न नपाउने हिसाबले बरु टाइम पनि सेभिङ हुन्छ, बरु बिडिङमा जाँदा पनि ठिक पनि हुनसक्छ कि। सो त्यो मोडलै चेन्ज गर्नुपर्ने हो कि हाम्रो यो पावर पर्चेसको भन्ने कुरा पनि एउटा चाहिँ डिस्कस गर्नुपर्ने बेला भएको छ। यसलाई पनि सायद अब एउटा रिसर्च पेपरको रूपमा अब कुनै अब यसको अब यो इन्जिनियर भन्दा पनि बढी सायद इकोनोमिस्टहरूको कुरा आउँछ होला होइन। कसैले चाहिँ यसको राम्रो चाहिँ समय दिएर अध्ययन गरेर रिपोर्ट निकालेर त्यो रिपोर्टलाई नै बरु हामी सबै संस्थाहरू होइन, आइपिपीदेखि लिएर यो इन्स्टिट्युसन जस्तो रेकनहरू मिलेर यसलाई लबिङ गर्न पनि सकिन्छ कि होइन। अनि अब यो अर्को चाहिँ लास्टमा कुरा गर्ने भने ल्याक अफ ह्युमन रिसोर्सेस चाहिँ सबभन्दा ठुलो इस्यु नै हो है। अहिले पनि छ, अब इन्डियामै काम गरेको साथीहरू आउँछ होइन, नेपालमा एक्सपिरियन्स धेरै, नेपालमा प्रोजेक्टै धेरै छैन, चार पाँचवटा मात्रै प्रोजेक्ट छ। उहाँहरूको त्यो फेरि प्राइस कोटेसन यति हाई हुन्छ कि इन्डियनसँग कम्पिटै गर्न सक्दैन। त्यो भएपछि बाध्यता भएर पनि हामी यो अर्को पार्टीसँग गइरहेको पनि छ कि स्थिति। त्यसले गर्दा यो सायद अब जति धेरै जनशक्ति र यो स्किल र ट्रेन्ड ह्युमन रिसोर्सेस आउँछ, त्यो पछाडि सायद यो प्रडक्टको क्वालिटी पनि बढ्ने र प्रोजेक्ट म्यानेजमेन्ट स्किल पनि राम्रो हुने र कस्ट पनि घट्छ कि। यति नै भनेको गुणराजी मैले।
एकदम धन्यवाद। तपाईँले जुन कुरा गर्नुभयो एकाडेमिक र इन्डस्ट्रीको बिचको कस्तो किसिमको सहकार्य भयो भने राम्रो हुन्छ, बेटर हुन्छ र यो लाइसेन्सको मोडालिटी भनौँ न, जुन गभर्मेन्टसँग अहिले हामीले गरेको प्रक्रियामै केही त्रुटि छ, जसको कारणले चाहिँ हामीले कन्स्ट्रक्सन गर्नलाई, लाइसेन्स लिनलाई, अब एनइएसँग पिपिए गर्नलाई विविध किसिममा कठिनाइ छ। त्यो मोडलमै हामीले डिस्कसन गऱ्यौँ भने त्यो एउटा सरल र सहज मोडल पनि निकाल्न सकिन्छ भन्ने यहाँको एकदम राम्रो तर्क आयो। अब हामी यो आजको मिटिङको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। हाम्रो मनिष बराल सर, मनिष सर हुनुहुन्छ एकजना र यो हाम्रो आजको डिस्कसनको हामीले केही नोट चाहिँ तयार पार्नलाई पूर्ण रञ्जितकारजीले गरिरहनु भएको छ। पूर्ण रञ्जितकारजीको केही छ?
छैन सर, मैले केही गरिरहेको छुइनँ, म त्यो भन्नु छैन, म सुनिरहेको छु र यही कुरालाई चाहिँ म यसो लेखलाख गर्ने उमा छु।
अब हामी 11 बजे भनेको थियौँ, अब 11 बजी पनि सक्यो र म डाक्टर काठमाडौँ विश्वविद्यालयका डाक्टर सुनिल लोहनी सरलाई यो आजको एउटा समराइज गरेर वे फरवर्ड नेक्स्ट हामीले अब मिटिङ कहिले गर्दा उपयुक्त हुन्छ, कसरी हुन्छ, त्यो गर्दै कार्यक्रमको
सरलाई एउटा अनुरोध गरौँ, इन्द्र खनाल सर हुनुहुन्छ त्यहाँ सिमेन्टको अध्यक्ष इन्द्र खनाल सर जोडिनु भएको छ, उहाँलाई अलिकति कुरा।
इन्द्र खनालजी भर्खर आइपुग्नु भयो, उहाँलाई परिचय गर्नलाई मैले आग्रह गरेँ।
धन्यवाद गुण्डा सर। म अघि एकछिन यस्तो जोडेको थिएँ, त्यहाँबाट फेरि बिचमा डिस्कनेक्ट भयो भन्ने प्रब्लमले गर्दाखेरि फेरि अनि यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ इन्द्र खनाल, नेपाल सौर विद्युत उत्पादक सङ्घको अध्यक्ष। हस्, thank you.
यहाँको केही भनाइ राख्न पाइएन है, केही छ?
होइन सर, म खास सरको त्यस्तो कुराहरू सुन्न पनि सकिएन, विषयवस्तु त्यति नभए भएर।
धन्यवाद इन्द्रजी। उहाँ चाहिँ सौर्य विद्युत उत्पादक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र हाम्रो यो लबी एडभोकेसीको एउटा पार्टनर पनि हुनुहुन्छ, हाम्रो मेम्बर पनि हुनुहुन्छ। र म सुनिल लोहनी सरलाई यो कार्यक्रमको समराइज कन्क्लुडिङ गरिदिनलाई मैले आग्रह गरेर यो समापन पनि गर्नलाई।
ठिक छ गुणराज सर।
कुबेर सर, हाम्रो चाहिँ नि कुशलजी, सबैको कुरा सुन्दा चाहिँ अब मलाई चाहिँ के लाग्यो भने ठिक छ, हाम्रो प्रब्लम भएकोले नै हामीले केही गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले सुरुवात गर्न खोजेको हो, होइन? सबैतिर प्रब्लम छ। अब सबै प्रब्लम एकैचोटि सल्भ पनि पक्कै हुँदैन। त्यो प्रब्लमहरू चाहिँ हामीले कसरी one by one, step by step tackle गर्ने। खालि हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने त्यो ट्याकल एक्लै गर्दा भन्दा जोडिएर गर्दा सजिलो हुन्छ कि मात्रै भन्न खोजेको हो, होइन? नभए हामीले अहिलेसम्म त आफ्नो हिसाबले काम गरेकै छौँ, तपाईँहरूले पनि गर्नुभएकै छ, युनिभर्सिटीले पनि गरेकै छ, होइन? मैले खालि भन्न खोजेको फिलोसफी, जस्तो अहिले के के गर्नुपर्छ भन्ने डिटेल्स चाहिँ नि मैले के भनिरहेँ भने तपाईँहरूले लेखेर एउटा चाहिँ नि एक दुई पेजमा भयो भने त्यो सजिलो हुन्छ, होइन? यो त्यो अनुसार हामीले भोलि के के गर्न सक्छौँ हेर्दै सानसानो हिसाबले गर्न सक्यौँ भने सजिलो हुन्छ। अब अहिले भनेको फेरि बिर्सिन पनि सक्ला, तर फिलोसफिकल्ली चाहिँ के भन्न खोजे भने एक्लै गर्दा भन्दा जोडिएर गर्दा पक्कै पनि सजिलो हुन्छ। र हामीले पनि ह्युमन रिसोर्सको कुरा आयो, त्यही नै लाग्यो मलाई पनि। मैले यो डिफ्रेन्ट सेक्टरमा हेर्दा इभन बायो सेक्टरमा पनि ह्युमन रिसोर्स त्यति राम्रो देखिरहेको छैन। मैले बायोग्यासमा त्यत्रो काम भएको छ 60 वर्ष, तर ह्युमन रिसोर्सको एक्सपर्टिजको लेभल मैले त्यति राम्रो देखिनँ मैले आफ्नो पर्सनल लेभलबाट। हुन त म रङ पनि हुनसक्छु, होइन? मैले त्यो नभेटेको पनि हुनसक्छु त्यो ग्रुप, तर मैले भेटेको ग्रुपहरूमा चाहिँ त्यो देखेँ। त्यस्तै सोलारमा पनि मलाई पनि त्यो कता कता फिल भएको छ। स्टिल म त्यो ग्रुप एक्सपर्ट, धेरै एक्सपर्ट ग्रुपहरूसँग मैले नजोडिएको पनि हुन सकौँला, तर मैले अहिलेसम्म जोडिएको आधैमा चाहिँ कतै न कतै हाम्रो ह्युमन रिसोर्समा पनि प्रब्लम छ अनि टेक्निकल लेभलमा पनि मेन पावर कमी छ भन्ने। त्यही भएर मैले के भन्न खोजेँ भने हाम्रो स्टुडेन्टहरूलाई एउटा त तपाईँहरूसँग जोडाइदियो भने केही न केही पढ्दै सिक्छ उसले त्यहीँबाट पनि, होइन? अलिकति रिसर्च पनि गर्ला, अलिकति त्यहाँ प्र्याक्टिकल्ली पनि सिक्ला धेरै कुराहरू। त्यही नै एउटा ट्रेन भएर निस्किन्छ, सधैँ हामी अर्काको डिपेन्ड हुनुभन्दा। अर्को चाहिँ नि हामीले तपाईँ र हामी मिलेर त्यही किसिमको नभए एउटा ट्रेनिङ डेभलपमेन्ट गर्न पनि सकौँला, ट्रेनिङ प्रोग्रामहरू, जहाँ चाहिँ हाम्रो एक्सपर्टिज नेपालभित्र छैन भने इन्डिया या बाहिर कसको एक्सपर्टिज छ, हामीले त्यसलाई बोलाउन पनि सकौँला, होइन? त्यसरी हामीले एउटा ह्युमन रिसोर्स ट्रेन गर्ने बेसिक काम त युनिभर्सिटीहरूको त्यही नै हो। त्यो एउटा टेक्निकल लेभलमा पनि गर्न सकौँला र एउटा इन्जिनियरिङ लेभल हायर एजुकेसनमा पनि के छ भने मैले अघि नै भने, प्र्याक्टिकल्ली हाम्रो त्यति त्यसलाई ट्याकल गर्ने चाहिँ नि स्किलहरू डेभलप नभइसकेका हुन्छ, किनकि प्रब्लम हामीलाई थाहा छैन। युनिभर्सिटी लेभलमा पनि त्यो प्रब्लमहरू चाहिँ आइसकेका छैन। त्यसले गर्दा त्यो कुराहरू चुक्या हुन्छ। अनि उसले गएर गर्न नसक्ने होइन, गएर 2-4 महिना 6 महिनापछि ऊ त्यहाँ ट्रेन हुन्छ, ठिक छ। तर त्यो कुरालाई हामीले युनिभर्सिटीमा पढ्दा पढ्दै इन्टर्नसिपमै पठाइदियौँ भने सायद चाँडो ट्रेन होला केही मान्छेहरू। एउटा त्यो मोडल हुनसक्छ, एउटा टेक्निकल मेन पावर टेक्निसियनहरूलाई ट्रेन गर्ने अर्को मोडल हुनसक्छ, होइन? अनि कुबेर सरले भने अलिकति डिटेलको चाहिँ हामीले सोचेका कुराहरू धेरै उहाँले भन्नुभयो, होइन? डिटेल एनालाइसिस गर्ने भनेर इभन हामीले चाहिँ गभर्मेन्टसँग, एपिसीसँग उहाँहरू पनि हुन्छ, मिलेर गर्छौँ भन्ने कुरा भएको थियो, तर फन्ड हामीले त्यसको जुटाइसक्न सकेका छैनौँ। त्यसमा इभन अस्ट्रेलियाले चाहिँ नि, अस्ट्रेलियन नेसनल युनिभर्सिटीले हामी सपोर्ट गर्छौँ, उहाँको एक्सपर्टिजको चाहिँ कस्ट उनीहरू आफै बेयर गर्ने, त्यहाँको रिसर्च काउन्सिलले दिन्छ, नेपाललाई लाग्ने कस्ट तिमीहरू खोज त्यहाँ राख्ने रिसर्चर भनेको थियो। त्यो पनि अब एपिसीसँग कुरा गर्दा उहाँहरू पार्टनर हुन्छु भनेर लेटर चाहिँ लेखेर दिनुभयो, तर अब उहाँहरूको फन्ड सायद छैन होला, हामीले देऊ पनि भनेको छैनौँ त्यसरी, होइन? उहाँहरूलाई त्यति भनेर लेटर दिइसकेपछि छ चाहिन्छ भन्ने फिल भयो त आफै दिने हो, ल यसरी गरौँ न त भन्ने हो, होइन? हामीले चाहिँ त्यो एउटा कन्सोर्टियम पनि बनाइसकेको अवस्था हो। त्यसमा चाहिँ हामीले not only एउटा सानोतिनो होइन कि अब हाम्रो पाइनोरोमिटर राखेर डेटा त छैन, नभएको कुरालाई गर्न त्यो ओभरनाइट हुने भएन। पाँचवटा बाहेक त्यो वर्ल्ड ब्याङ्कले पाँचवटा गरिदिएको छ अहिले, होइन? हाम्रो कुशलजीहरू पनि इन्भल्भ हुन्थ्यो जस्तो लाग्छ। अर्को चाहिँ नि अब सेटेलाइट डेटा पनि लङ टर्म 20 वर्ष 30 वर्षको चाहिँ नि लङ टर्म डेटा अहिले चाहिँ सोलर जिआइएस सोलकास्टको केही हदसम्म अलिकति ट्युनिङ गरेको छ, नासाको भन्दा अलिकति धेरै हदसम्म त्यो चाहिँ कम स्क्युड छ भनिन्छ, होइन? तिनीहरूको लङ टर्म एनालाइसिस गरेर पाथवेज नै डेभलप गर्ने, 20%, 50% डिफ्रेन्ट पाथवेजमा चाहिँ रिन्युएबल इनर्जी इन्टिग्रेट गर्दा के के चाहिन्छ, स्टोरेज कस्तो चाहिन्छ, pump hydro storage, battery storage के के चाहिन्छ, ग्रिड स्टेबिलिटी के हुन्छ, सबै डिटेल एनालाइसिस गर्ने भन्ने सोच थियो। तर त्यसलाई चाहिँ नि अब त्यो हाम्रो स्टुडेन्टको इन्टर्नसिप त्यस्तो लेभलबाट पुग्दैन त्यो। त्यसलाई चाहिँ डेडिकेटेड मास्टर्स पिएचडी स्टुडेन्ट राखेर 3-4 वर्षको प्रोजेक्टमा इन्टरनेसनल कन्सोर्टियमबाट चाहिँ गर्ने हो। हामीमासँग मात्रै पनि त्यो एक्सपर्टिज छैन, तर हामीसँग चाहिँ इन्टरनेसनल वर्ल्ड रिनाउन्ड एक्सपर्टहरू चाहिँ नि तयार छन्, होइन, सो हेल्प गर्नलाई। हामीले त्यो गर्न नसकेको अवस्था छ त्यसको चाहिँ फन्डिङ जुटाउन। त्यसैले यी सानातिना सबै डिटेल्सहरू भयो भने सानसाना हामीले हाम्रो लेभलबाट गर्दै गर्छौँ, ठुल्ठुलालाई जोइन्टली हामी स्टडीको लागि पनि एक्सप्लोर गर्न सकौँला, होइन? तपाईँहरूले नै फन्डिङ गर्ने भन्न खोजा होइन। यो मैले यो इनिसिएसनको अर्थ कम्पनीबाट अहिले नै फन्डिङ भने होइन, त्यो हाम्रो एक्सपेक्टेसन पनि छैन। तर जोइन्टली हामीले चाहिँ केही कुरा चाहिँ एक्सप्लोर गऱ्यौँ भने त्यो चाहिँ हित चाहिँ बेसिकल्ली नेसनल इन्ट्रेस्टमा हुन्छ र अर्को चाहिँ तपाईँहरूको बढी हितमा हुन्छ युनिभर्सिटीको भन्दा। युनिभर्सिटीले त खालि माध्यम बनिदिने हो, किनभने त्यो सबै डिटेल भयो भने बिजनेस तपाईँहरूको बढ्ने हो, होइन? युनिभर्सिटीलाई त पर्सनल व्यक्तिगत रूपमा फाइदा हुने, तपाईँहरूको चाहिँ व्यक्तिगत रूपमा पनि फाइदा हुने अवस्था आउँछ। त्यसैले मैले चाहिँ के भने त्यो जोइन्टली त्यो कुराहरूमा जान सकिन्छ। अर्को चाहिँ जस्तो अहिले मलाई कता कता डर लागेको, धेरै प्लान्टहरू आउन खोजेको छ, सर्फेसको प्लान्ट आयो भने इनर्जी र फुडको चाहिँ ठुलो इस्यु ढिलो चाँडो निक्लिन सक्छ, होइन? तर एग्रो भोल्टासको अलिकति कुरा लेख्नु हो, मेरो ब्याकग्राउन्डमै एग्रो भोल्टाइकको एउटा फिगर छ, होइन? एग्रो भोल्टाइकमा गयौँ भने एग्रो भोल्टाइकमा अलिकति कस्ट बढ्ला स्ट्रक्चरको, तर चाहिँ नि फार्मरको पनि इन्कम बढ्ला, तपाईँहरूलाई पनि सस्तोमा लिजमा पाउला जग्गाहरू। यसमा चाहिँ भोलि इस्यु पनि नआउला, होइन? भोलि कसैले यसलाई चाहिँ सेटब्याक गर्न खोज्यो भने इस्यु पनि नआउला। त्यसैले यी सबै कुराहरू को समग्रतामा चाहिँ के भन्न खोजेँ भने यो फिलोसोफीलाई लिएर गयौँ भने जोइन्टली हामी, तपाईँले अहिले नै केही गर्नुपर्ने होइन, हाम्रो इनिसिएटिभमा तपाईँहरू पार्टनर, हामी एज अ कन्सोर्टियम पार्टनर सहयोग गर्छौँ भने इन्फर्मेसनहरू दिने, तपाईँहरूसँग भएको चाहिएको कुराहरू हामीलाई भन्ने, हाम्रो लेभलमा हामी काम गर्दै गर्छौँ। अहिले जोइन्ट एक्सप्लोर गर्न सक्नेमा जाउँला र हामीले चाहिँ नि गभर्मेन्ट आउने सम्भावना कम हुन्छ यस्तोमा, मलाई जहाँसम्म लाग्छ। तर हाम्रो भोइस गभर्मेन्टसँग एउटै रूपमा जान्छ, अघि कुबेर सरले भने जस्तो। त्यो एउटै रूपमा जाँदा कतिपय अवस्थामा हामीले अलिकति इम्प्याक्टफुल पेपरहरू लेख्यौँ भने त्यो पेपरहरूलाई लिएर जान सकिन्छ, होइन? त्यो भएपछि अलिकति त्यसले चाहिँ एडभोकेसीमा अलिकति सिस्टमेटिक वेमा जाँदा इम्प्याक्ट पार्छ। अब हुन त हाम्रो नेपालमा अलिकति कुशलजीको कुरामा चाहिँ सुन्दा त्यो सिस्टमेटिक वे छैन, त्यसैले अब यो यहाँको चलन जे छ त्यो अनुसार बरु तपाईँहरूको नै इम्प्याक्टफुल भइरहेछ, त्यो मलाई थाहा छ, होइन? तर मैले चाहिँ के भने आजको भोलिलाई हेरेर भन्न खोज्या होइन कि 10, 20, 50 वर्षमा त नेपालमा एउटा सिस्टमेटिक वेमा जाला, हाम्रो इनर्जी कन्जम्सन पनि डेभलप कन्ट्रीको जस्तो बढ्दै जाला, हामी पनि डेभलप हौँला, विकास हौँला, होइन? विकसित देशमा पुगौँला भन्ने फिलोसफीमा आजदेखि 50 वर्ष पछिको टार्गेट राख्दै, तर त्यसलाई सुरुवात आजबाट गरौँ भन्ने आधारमा यो भने। तर तपाईँलाई कता कता कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो गरेर के हुन्छ र? मलाई पनि थाहा छ, केही पनि हुँदैन। यो पेपर बनाएर लिएर गएर आजको भोलि के पनि हुँदैन, हाम्रो गभर्मेन्ट चेन्ज पनि हुँदैन, तिनीहरूको मेन्टालिटी चेन्ज पनि हुँदैन। तपाईँहरू जुन ट्रेन्डमा गर्नु भएको छ, अझ तपाईँको चाहिँ नेटवर्कलाई स्ट्रङ बनाएर पोलिटिकल्ली ह्यामरिङ गर्नुभयो भने चाँडो हुन्छ, त्यो थाहा छ मलाई। तर आज हामीले यसरी काम गरेर दस्तावेज बनाउँदै गयौँ भने 10 वर्षपछि सिनारियो केही न केही चेन्ज हुन्छ। भोलि आउने यङहरू अलिकति मेन पावर त्यही किसिमले ट्रेन हुन्छ। अब मेरो विश्वास है, त्यो अब नहुन सक्ला भोलि, अब म जान्दिनँ, तर डेभलप कन्ट्रीहरू गएको पाथवे चाहिँ त्यही हो भन्ने मेरो विश्वास हो कि। किनभने कुनै एउटा सेक्टर, कुनै एउटा चाहिँ हामीलाई संरक्षण गर्नुपर्ने मान्छेहरू नै खराब छन् भने के गर्ने त भन्दा हामी पनि खराबै भएर काम गरिदियौँ भने कन्ट्रीको चाहिँ नि पाथवेज, डेभलपमेन्ट पाथवेज राइट वेमा जान्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा कमसेकम तपाईँहरूको आफ्ना प्र्याक्टिसहरू गर्नुपर्ने इमिडिएट आफ्नो घाटा नाफा, होइन, मर्दा क्या नकर्ताको शैलीको काम होला, तर एउटा पाथवेज डेभलप गर्नलाई सिस्टमेटिक वेमा जाने चाहिँ हामीले आजैदेखि सुरु गऱ्यौँ भने कमसे कम 10-20 वर्ष पछिको जेनेरेसनले त्यो डकुमेन्टहरू पनि भेट्दै जान्छ, रिपोजिटरीमा सबै चिजहरू पनि हुन्छ। र आशा गरौँ त्यति बेलासम्म अलिकति सिनारियो बिस्तारै चेन्ज होला, सिस्टमेटिक वेमा जाला। त्यति बेला चाहिँ तपाईँहरूको पोलिटिकल इन्फ्लुएन्स यो भन्ने भन्दा पनि सिस्टमेटिक साइन्सले के भन्छ त्यो कुरा चाहिँ नि इस्टाब्लिस हुन्छ। आज वेस्टर्न कन्ट्रीमा पोलिटिकल इन्फ्लुएन्स होला, तर यस्ता कुराहरूमा चाहिँ साइन्स इन्फ्लुएन्सियल हुन्छ। यी चिजहरूमा पोलिटिकल इन्फ्लुएन्सको केही पनि अर्थ राख्दैन भन्दा हामी पनि पुगौँला नि त केही समय पछाडि भन्ने आधारमा एउटा पाथवेज डेभलप गरौँ भन्न फिलोसफिकल्ली त्यो भन्न खोजेको हो। र यसको डिटेल आउट चाहिँ हामी बसेर गरौँला। अहिले मैले एउटा लास्टमा जोड्नुपर्ने चाहिँ मैले यो प्रोग्रामलाई सायद 20तिर गर्ने कि भनेको मैले, होइन गुणराजी, 20तिर चाहिँ एउटा सोलर इनिसिएटिभ भनेर, सोलर नेपाल इनिसिएटिभ भनेर एउटा यसरी नै हामी जति बस्न सक्छौँ, होइन, लन्च गरौँला। त्यसमा अलिकति विद्यार्थीहरू उनीहरूलाई, किन मैले चाहिँ अलिकति फर्स्ट टार्गेट चाहिँ स्टुडेन्टलाई पनि राखेको छु, किन भोलिको मेन पावर उनीहरू हो, हामी भनेको अब हाम्रो चाहिँ दिन ढल्दै जाने हो। उनीहरूलाई चाहिँ सुरुदेखि नै अलिकति अवेर गर्न खोजेको छु। त्यसैले स्टुडेन्ट ग्रुपहरूलाई पनि इन्भाइट गरौँला, त्यहाँनिर एउटा इनिसिएटिभ भनौँला। अनि त्यहाँ मैले एउटा सानो 15-20 मिनटको चाहिँ मेरो हाम्रो कन्सेप्ट प्रेजेन्ट गर्छु। अनि त्यसपछि त्यहीँनिर हामीले चाहिँ नि यो ओपन टु अल भन्ने छ, होइन, प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टरहरू आउनुहुन्छ भन्ने। तपाईँहरूको धेरैबाट कमिटमेन्ट अस्ति नै पनि आइसकेको छ। अनि यस पछाडि चाहिँ भोलिको दिनमा मैले एउटा चाहिँ फर्मल इमेल तपाईँहरूलाई लेखेर तपाईँहरूले चाहिँ इच्छा देखाउनु भयो, जस्तो अघि कुशलजीले पनि भन्नुभयो नि, इडिसी कुन कुन आइप्यान, अब रेकोन भयो होइन, उहाँहरू अब सिमेन्ट भयो, एउटा इमेल लेख्छु अनि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने हामीले पार्टनर, कन्सोर्टियम पार्टनर भन्दै थप्दै जान्छौँ होइन। अनि अहिलेको हाम्रो तपाईँहरूको रेस्पोन्सिबिलिटी भने चाहिँ अघि मैले भनिहालेँ, कुनै फाइनेन्सियल रेस्पोन्सिबिलिटी के पनि होइन, इन्फर्मेसन सेयर गर्ने। तपाईँहरूलाई इन्टर्नसिपमा स्टुडेन्टलाई राख्नुभयो भने फाइदा हुनसक्छ सबैलाई, तर राख्नु भएन भने पनि प्रब्लम छैन, हामीले एमओयु गरेर गर्नैपर्छ भन्दैन होइन। र अर्को चाहिँ नि के के चिजहरूमा ट्याकल गर्न सकिन्छ मिलेर त्यो चिज गरौँ भनेर इन्फर्मेसन आदान प्रदान गर्ने, स्टुडेन्टलाई आदान प्रदान गर्ने, ट्रेनिङहरू बरु चलाउन सकिन्छ भनेर चलाउने। अनि मैले हाम्रो स्ट्रेन्थ जे छ इन्टरनेसनल एक्सपर्टिजहरूको स्ट्रेन्थलाई मैले तान्न सक्छु, या तपाईँहरूकै पनि आफ्नै छ, किन तपाईँहरू आफै पनि कन्सल्टेन्ट हाई लेभलको चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यो मिलेर गरौँ भन्ने मात्रै चाहिँ एउटा प्रस्ताव हो मेरो। यतिमै रोकेँ मैले कुरा।
धन्यवाद सुनिल सरले एकदम राम्रो कन्क्लुड गर्नुभयो र मेरो विचारमा चाहिँ 20 तारिक ठिकै छ। मैले 1 बजीदेखि 3 बजे प्रपोज गरेको थिएँ। हाम्रो कुबेर मणि सरले try to make meeting at 9 AM to or 4 PM भन्नुभयो होइन। अब 9 एएममा अलिक गाह्रो हुँदो रहेछ, बरु कि 4 पिएममा गर्नु पऱ्यो। 4मा गरौँ कि 3मा कस्तो हुन्छ कुबेर सर? 3मा मिल्यो भने एकदम बेटर हुन्थ्यो।
हुन्छ, 3मा पनि हुन्छ, त्यो बिच टाइम पर्दो रहेछ कि हजुरको।
ठिक ठिक।
ए, किनभने
गरौँ होइन, 5 बजे सकिन्छ, 3 बजे। हाम्रो कुशल गुरुङ सरले केही भन्नु खोज्दै हुनुहुन्छ?
हजुर, मैले यो एउटा बेस्ट इक्जाम्पल म दिनु खोजेँ सर। एउटा बेस्ट इक्जाम्पल चाहिँ यो कोलाबोरेसनको लागि इन्डस्ट्री, एकाडेमिया र गभर्मेन्टको त्यो नेपालमा बेस्ट इक्जाम्पल भनेको कृषिमा रहेछ क्या, यो आइआइएसको र एएफएको यिनीहरू हाम्रोमा पनि आइरहेको छ। यिनीहरूलाई चाहिँ के गर्नु रहेछ नि, यो गभर्मेन्टको पिएमपिएपीले चाहिँ त्यो हरेक वर्ष चाहिँ त्यो बल्क इन्टर्नसिपमा चाहिँ इनरोलमेन्ट गर्ने रहेछ होइन, एउटा ओरिएन्टेसन गर्ने रहेछ, झन्डै झन्डै 400-500जना विद्यार्थी एउटा हलमा भेला हुने रहेछ। त्यो पछि नेपाल अधिराज्यभर 6 महिनाको लागि कुन कुन चाहिँ फारमहरूमा कहाँ कहाँ चाहिँ यो पिएमपिएको प्रोजेक्ट छ त्यसमा पठाइदिने रहेछ क्या। अनि त्यो विद्यार्थीले त्यहाँ गएर चाहिँ फिल्ड एक्सपिरियन्स चाहिँ अब त्यो उसको कोर्स रिक्वायरमेन्ट हुन्छ क्या, त्यसरी आएको छ। यस्तै इन्जिनियरिङमा नि गर्नु पऱ्यो सर, इनर्जीमा। अब केयुले कसरी हुन्छ, केयु र ऊर्जा मन्त्रालय मिलेर त्यसरी गऱ्यो भने अब ऊर्जा मन्त्रालय हामी कहाँ आइहाल्छ होइन, अनि अथवा केयु पनि आउन मिल्यो, त्यो गऱ्यो भने ठिक हुन्छ। जस्तो केयुको अब मेबी अब अन्डर ग्रेजुएट र मास्टर्सको स्टुडेन्टलाई अनिवार्य अब इन्टर्नसिप भन्ने क्राइटेरिया छ कि आजकल, त्यस्तो गरेछ भने अनि त्यो पछि उनले चाहिँ युनिभर्सिटी के अरे यो अब ऊर्जा मन्त्रालयसँग समन्वय गर्यो या म यो ऊर्जा मन्त्रालयसँग गरेँ, ऊर्जा मन्त्रालयले बरु त्यो सबै विद्यार्थी र सबै विद्यार्थीलाई र प्रोजेक्टलाई एकै ठाउँमा भेला गराइदिन्छ क्या। अनि भेला गराइदिएपछि त्यसपछि अनि अलोकेसन हुन्छ, को कहाँ जाने, कसको ग्रेड अनुसार पनि हुन्छ रहेछ, कसैको इन्ट्रेस्ट अनुसार। त्यसरी यो चाहिँ एकदम सक्सेसफुल छ है सर, मैले देखेको चाहिँ यो कृषिमा हरेक विद्यार्थीले गरेर आउँछ फोर्थ इयर कुन इयरमा हो। त्यस्तै सायद यो इन्जिनियरिङमा पनि गर्दाखेरि ठिक हुन्छ कि।
मैले यसलाई अलिकति हाम्रो इन्टर्नसिप अलरेडी छ 3 महिनाको होइन, अन्डर ग्राडको 3 महिना जानै पर्छ, 3 महिनाको इन्टर्नसिप उनीहरूको छ, मास्टर्सको चाहिँ प्रोजेक्ट भन्ने हुन्छ, हामीले प्रोजेक्टमा पठाउन सक्छौँ या थेसिसमा पनि पठाउन सक्छौँ। मैले अहिले टार्गेट के गरेको छु भने तपाईँले ऊर्जा मन्त्रालयको ल्याउनु भयो, तर गभर्मेन्टकोमा अब अलिकति डिले होला, त्यहाँनिर पनि फेरि इस्युहरू के के आउलान् होइन, अहिलेसम्म त्यति सक्सेसफुल्ली भए जस्तो लाग्दैन मलाई। एउटा हाम्रो उदयपुर सिमेन्टसँग अलिकति अगाडि बरु भएको थियो। त्यसको अलावा मैले चाहिँ यो चाहिँ तपाईँले ल्याएको प्रस्ताव एकदम राम्रो, इनर्जीको ग्रुपलाई अन्डर ग्राडमा इनर्जीको ग्रुप पनि छ छुट्टै, 2-3 वटा सब्जेक्ट पढेर यिनीहरूलाई इनर्जी स्पेसलाइज भनेको छ। 3 महिनाकोमा 30 जना 25-30 जना हुन्छन्, मास्टर्सको 8-10 जना हुन्छन् प्रोजेक्ट र थेसिसमा जाने। अब सबै नजाला, फेरि सबै पनि जान्छन् भन्ने छैन, उनीहरूको आफ्नै इन्ट्रेस्ट हुन्छ, फेरि त्यो बिचमा उनीहरूले के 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 सोचिसकेका हुन्छ। तर यो मध्येमा कतिजना चाहिँ जान इच्छा गर्छ, हाम्रै रेकोन तपाईँको सिडिसी के के भन्नुभयो होइन, अब सोलरको पनि आइप्यान जस्तै के के बन्छ, बन्ने क्रममा छ क्यार, त्यसरी होइन, सिमेन्ट छ तपाईँहरूबाट, किनभने गभर्मेन्टबाट पनि आखिर पठाउने तपाईँकै हो, गभर्मेन्टको छैन रिन्युएबल इनर्जीमा आफ्नै भन्ने त खासै एउटा एपिसी छ, एपिसीले अस्ति नै कुरा गर्दा उनीहरू हुन्छ हामी गर्छौँ, हामी इन्ट्रेस्टेड छौँ, इभन पैसा पनि राख्छौँ यसपालि भनेका छन् होइन। अस्ति नै एउटा त्यस्तै प्रोग्राममा जाँदा मैले डाइरेक्ट इडी, डेप्युटी इडी सबै भएको ठाउँमा चाहिँ मैले स्पष्टसँग भन्दै थिएँ, तपाईँहरू त्यसरी स्टुडेन्टसँग नगर्ने हो भने खासै केही पनि हुनेवाला छैन, स्टुडेन्टलाई ट्रेन गरौँ, तपाईँले चाहिँ गर्नुहोस् भन्दाखेरि हामीले सक्छौँ 8-10 वटा गर्न, ल गरौँ भन्ने कुरा भएको थियो त्यहाँ। अब त्यसपछि के के भएको छ थाहा छैन। नभए अरू मिनिस्ट्री लेभलमै गएर पनि खासै उहाँहरूले अब आजको भोलि गर्न गाह्रो होला, त्यो प्रोसेसमा जाउँ, बरु हामी सबै मिलेर जाउँ होइन, मैले पनि यताबाट अलिकति डिन लेभलबाट इनिसिएसन गर्न लगाइदिउँला, होइन। अब मिनिस्ट्रीमा जाने भनेपछि उनीहरूले फेरि हाम्रो मिनिस्ट्रीले त व्यक्तिलाई त गन्दैन होला, होइन, त्यसैले संस्थागत रूपमा डिनलाई पठाइदिउँ, डिनबाट इनिसिएट गराइदिउँला। तपाईँहरूले पनि त्यताबाट अलिकति एडभोकेट गर्दा राम्रै हुन्छ होला। र अहिलेलाई तुरुन्तलाई हामी गर्न सक्ने अवस्था मजाले देख्छु मैले चाहिँ त्यो कुरामा, र प्रोभिजन अलरेडी छ, त्यसैले प्रब्लम छैन।
सुनिल सरको चाहिँ म्युट भयो। र हामीले अब यो कार्यक्रम चाहिँ 20 तारिक 3 बजीदेखि 5 बजे गर्ने नै भयौँ। यसमा प्रेजेन्टेसन चाहिँ सुनिल लोहनी सरले गर्नुहुन्छ र
राजु, त्यसमा अलिकति
एउटा प्यानलिस्टमा कुबेर मणि नेपाल,
त्यसमा चाहिँ दुई तिनजना तपाईँहरूको प्राइभेटबाट नि दुई तिनजनाले पहिला प्रेजेन्टेसन गर्ने अनि दुई तिनजनाले बोलिदिनु भयो भने ओनरसिप छ छैन होइन, स्पष्ट हामी कन्सोर्टियममा आउँछौँ आउँदैनौँ अर्थात् हामी मिलेर गर्ने नगर्ने खालको दुई तिनजना तपाईँहरूको चाहिँ प्राइभेट सेक्टरबाट बोल्नुभयो भने र गभर्मेन्ट सेक्टरमा तपाईँ के भन्नुहुन्छ, हामी के एइपिसीको या कसैलाई चाहिँ एप्रोच गर्ने एकजना राख्ने भए उनीहरूलाई पनि बोल्नुहुन्छ उहाँहरू भने एकजना बोलेर नि यसलाई चाहिँ एउटा सानो ठुलो नबनाइकन, किनभने हामी अहिले ठुलो लेभलमा हामीसँग अथाह पैसा भएर धेरै छलफल गर्ने भन्ने होइन, खालि हामीले फिलोसफी एउटा राइट ट्र्याकमा जानलाई एउटा फिलोसोफीलाई इम्प्लान्ट गर्न मात्रै खोजा हो अहिलेलाई।
अनि गभर्मेन्ट सेक्टरबाट राख्नै पर्छ, अब हामी रिक्वेस्ट गरौँला त्यसलाई। र प्राइभेट सेक्टरतिरबाट चाहिँ हाम्रो
मलाई चाहिँ के लाग्छ भनेदेखि सर, त्यो त्यहाँ गुणराज सरले नोट गरिराख्नुभयो होला, गभर्मेन्ट सेक्टरमा पनि स्पेसिफिक मान्छेहरूलाई हजुरले छान्नु होला होइन, जसले चाहिँ अहिले नीति तथा कार्यक्रममा मद्दत गरिरहेको छ अथवा उसलाई आवश्यकता छ।
हजुर,
फर इक्जाम्पल चाहिँ ऊर्जा मन्त्रालयमा मधु भेटवार सर होइन, नीति कार्यक्रममा उहाँले गरिराख्नुहुन्छ। त्यस्तै गरी एइपिसीमा डक्टर घिमिरे हुन्छ, लक्ष्मण घिमिरे होइन, जसले सोलर हेर्नुहुन्छ। त्यस्तै गरेर प्राधिकरण पनि कतिपय केसमा यो उसमा, किनभने एउटा बाहिर त ऊ पनि भएको हुनाले त्यो प्राधिकरणमा पनि उ गर्न सकिँदैन। प्राधिकरणको पनि आफ्नो अनुभव होला, प्राधिकरणको अहिलेको उहाँहरूले बनाएको जुन 25 मेगावाटको प्रोजेक्ट छ त्यो अनुभव पनि हामीलाई जस्तो युनिभर्सिटीलाई आवश्यक छ, किनभने उहाँहरूले कतिमा कस्टमा बनाउन सक्नुभयो, कसरी बनाउन सक्नुभयो होइन, र कस्तो उद्दिरहेको छ। एउटा ठुलो प्रोजेक्ट बनेको नेपालको अहिले 25 मेगावाटको चाहिँ नुवाकोटको सोलर हो, जो अहिले 11 मेगावाटमा चलिरहेको छ, यो बढ्ने क्रममा छ। त्यो अनुभव पनि त्यहाँको पनि समेट्नु होला। त्यसले पनि के हुन्छ भने सबै सेक्टरलाई अलिकति प्रतिनिधित्व गर्छ। त्यस्तै गरेर अब इपान, म पनि इपानको मेम्बरै छु, अरू साथीहरू हुनुहुन्छ इपानको, अहिले आइरहेको इपानकोबाट पनि तपाईँले गर्न सक्नुहुन्छ यो उसमा कोर्समा। त्यस्तै गरेर अहिलेको उसमा चाहिँ सिएनआई पनि छ। अब यसरी लिएर जाँदाखेरि प्राइभेट सेक्टरको सिएनआई छ, त्यस पछाडि चेम्बर अफ कमर्समा पनि इनर्जी सेक्सन छ, त्यस्तै गरेर एफएनसिसिआई पनि छ। यो कुन रूपमा अब यो गोलबद्ध गरेर लाने, यो इन्टिटी प्राइभेट इन्टिटी भन्दाखेरि पनि त्यो संस्थागत थ्रुबाट भयो भनेदेखि के भने गभर्मेन्टले भोलि त्यो डकुमेन्टेसनै पनि हेर्नलाई चाहिँ सहज हुन्छ। आखिर हामी आउँछौँ फेरि त म आयो भने इपानीबाट आउँछु होइन, अथवा ऊबाट आउँला। त्यसरी भयो भनेदेखि एक खालको चाहिँ तपाईँको प्राइभेट सेक्टरको प्रतिनिधित्व त्यसरी भयो भने अथवा पनि अलिकति सजिलो हुन्छ। जस्तो अब सोलर एसोसिएसन गरिराखेको के को उसमा हुँदाखेरि त्यसरी प्रतिनिधित्व भयो भनेदेखि त्यो पनि अझ ठिक हुन्छ होला। त्यसमा कोही अब स्पेसल बोलाउनु पऱ्यो भनेदेखि तपाईँले स्पेसल त्यो बाहेक पनि बोलाउन सक्नुहुन्छ, त्यसै स्पेसल इन्भाइटिज गरेर त्यस्तो राम्रो हुन्छ कि भन्ने लाग्छ है मलाई।
एकदम हाम्रो कुबेर मणि सरको चाहिँ सल्लाह एकदम राम्रो हो। हामीले पक्कै पनि त्यो सम्बन्धित एसोसिएसनलाई नै गर्छौँ र जस्तो अब आइपिएनमा पहल गर्नलाई हजुरले गर्दा राम्रो भयो नि त होइन?
म आफै पनि मेम्बर छु, त्यहाँ एक्जिक्युटिभ मेम्बरै छु।
फर्मल चिठी पठाउने, उ गर्ने, मेल पठाउने हामी गरौँला कृष्ण आचार्य सरलाई, तर त्यहाँ सोलरको हिसाबमा लगानी फसिएको, लगानी गरेको त अब कुबेर सर हो नि होइन? त्यो हिसाबले अब त्यहाँ सहजीकरण गर्नलाई अब यहाँले पहल गर्नुहुनेछ भन्ने अपेक्षासहित हाम्रो सिम्यानको अध्यक्ष यहीँ हुनुहुन्छ र यसरी नै हामी एफएनसिसिआईमा पनि र यो सिएनआईमा पनि पहल गर्ने नै छौँ, एफएनसिएसआई विभिन्न र विद्युत प्राधिकरणमा पनि हामी गर्नेछौँ। र यो एकै मिटिङमा सबैजनाको टाइम मिल्छ भन्ने छैन। मधुम भेटवाल सरलाई पनि हामी आग्रह गर्छौँ। तर अहिले एउटा टेन्टेटिभ हामीले उहाँहरू नआउँदा पनि कार्यक्रम हुने चाहिँ एउटा खाका चाहिँ बनाउनु पर्ने हुन्छ क्या यो, किनभने हामी जुममा गर्दैछौँ, टाइम जुध्न सक्छ, हाम्रो टाइम फिक्स गरिसक्यौँ होइन, यही टाइममा नमिल्न सक्छ।
ठिक
यो कन्टिन्यू जाने हिसाबले गर्दाखेरि कुनै न कुनै टाइममा उहाँहरूलाई त हामी अब यसमा इन्भल्भ गराउँछौँ नै। र यो जुन 20 तारिकमा चाहिँ एउटा वेबसाइट, अब हामीले त्यहाँ वेबसाइटमै पेपरहरू माग्ने, पेपर प्रेजेन्टेसन गर्ने इस्युहरू अब विभिन्न कहिले प्राइभेट सेक्टरको मात्रै कुरा हुनसक्छ, कहिले चाहिँ गभर्मेन्ट सेक्टरसँग हामी जोइन्टली हुनसक्छ, कहिले युनिभर्सिटी लेभलबाट हुन्छ। तर यो सोलर इनर्जीमा हाम्रा हाम्रा जल्दा बल्दा विषयमा चाहिँ त्यहाँ छलफल होस् भन्ने किसिमले चाहिँ हामीले छलफल गराउन खोजेको हो होइन। अब हाम्रो यहाँ अहिले भर्खर वैकल्पिक ऊर्जाका बोर्डका मेम्बर दिल्लीराम भट्टज्यू पनि आइपुग्नु भएको छ। धेरै ढिलो आए पनि उहाँलाई स्वागत छ। यो उहाँको पनि हामीलाई सहयोग चाहिन्छ। यो
धन्यवाद, धन्यवाद गुणराज सर।
नमस्ते नमस्ते। नीतिगत लेभलमा लैजानुको लागि हामी कार्यक्रमको एकदम अन्तिममा कन्क्लुजिङ उसमा मात्रै पुगिसकेका छौँ दिल्लीरामजी है।
ए हजुर, म अलिकति व्यस्त, सरी, म अलि एक ठाउँमा व्यस्त भएर भर्खर यहाँ सकियो अनि मैले जोइन गरेको पनि गाडीबाट। हुन्छ, म सुन्छु है।
धन्यवाद। ढिलै ढिलै भयो नि यहाँले चाहिँ गर्नुभएकोमा यहाँलाई धन्यवाद। र इन्द्र सर, के हुन्छ, हाम्रो कुबेर सरले भनेको ठिक छ नि होइन?
होइन, ठिक छ गुण्डा सर, मैले सुनिरहेको छु। अब उहाँले त्यो 20 तारिकको जुन हाम्रो कार्यक्रम छ त्यसमा चाहिँ डिटेल्स अझ डिटेल्समा आओस् होइन, त्यसपछि त्यो त जोइन्टली गरौँ न सर, के फरक पर्छ?
हुन्छ, अब हामीले एउटा ड्राफ्ट बनाऊँ, त्यसमा मैले देख्दा 20 तारिकको लागि अझै अझै हामीले एउटा प्रोग्राम गरेपछि मात्रै अनि हामी गभर्मेन्टको लेभलमा हामी, किनभने अहिले यो सानो छलफलले अलिक पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। 20 तारिकको पनि हामीले अलि सानसानै प्रोग्राम गरौँ, धेरै ठुलो उसमा नगरौँ होइन। हुन त म मधु भेटवाल सरलाई पनि रिक्वेस्ट गर्छु, हितेन्द्र देव शाक्य सरलाई पनि गर्छु, तर म कन्फर्म हुन सक्दिनँ। यो हाम्रै टाइममा ठ्याक्कै उहाँहरूले मिलाउन सक्नुहुन्छ सक्नुहुन्न, टाइम भयो भने चाहिँ आउनुहुन्छ है, त्यो चाहिँ कन्फर्म हो। अब त्यो हिसाबले हामीले त्यो 20 तारिक 3 बजे चाहिँ हामी कार्यक्रम गर्ने नै गरी एउटा एउटा खाका चाहिँ म सुनिल सरलाई चाहिँ रिक्वेस्ट गर्छु, कुन तरिकाले हामी जाऊँ, सरले सोच्नुभएको के छ त्योमा हामी पुर्याउनलाई हामी तयार गर्छौँ र एउटा लन्चिङको हिसाबले मात्रै जाऊँ, त्यसपछि हामी दुई तिनवटा प्रोग्रामपछि बल्ल अलि राष्ट्रिय लेभलको कार्यक्रममा जाँदा ठिक हुन्छ कि, मेरो कुरो है सुनिल सर, कस्तो लाग्छ सरलाई?
ठिक ठिक छ गुणराज सर, यसो गरौँ न, हामी तपाईँ र म एकैछिन पछि बसौँ ल, यसलाई फाइनल गर्ने होइन, 10-15 मिनट, अनि त्यो अनुसार अगाडि बढाउँ न त। अहिले अब तपाईँले भने जस्तै सबैको टाइम नमिल्न सक्छ होइन?
हो, नमिल्न सक्छ। र एउटा चाहिँ हामीले फ्लेक्स बनाएर एउटा प्रेजेन्टेसन को कसको राख्ने र कमेन्टेटर अथवा प्यानलिस्ट को राखेर यही विषयलाई उजागर गराउनको लागि चाहिँ हामी एउटा खाका चाहिँ म सुनिल सरसँग कन्सल्ट गरेर एउटा म यहाँहरूलाई इमेलमा पठाउँछु, यहाँहरूको इमेल प्राप्त भइसकेको छ र हामी यो 20 तारिक कार्यक्रम चाहिँ गर्ने कन्फर्म भयो र कार्यक्रमको मोडालिटीको फाइनलाइजेसन हामी 1 घन्टा जतिमा हामी यहाँहरूलाई फेरि पठाउँछौँ। यति भन्दै अब आजको यहीँ अन्त्य गर्ने कि? यहाँहरू सबैलाई धन्यवाद दिँदै, दिल्लीरामजीलाई झन् महाधन्यवाद दिँदै।
सरी, म अलिक ढिलो भएकोमा। हुन्छ, ठिकै छ, म अपडेटमै म रहन्छु, म इनबक्समै होइन अपडेट हुन्छु म।
अब 20 तारिक 3 बजे चाहिँ यहाँलाई एकदम अहिले नै निम्तो गरिन्छ, हाम्रो कार्यक्रम भइरहन्छ अब।
हुन्छ हुन्छ।
यहाँले गाडीबाटै चाहिँ एटेन्ड गरे जस्तो देखियो है।
हो, गाडीबाटै हो।
ल मनिष बराल सर, 20 तारिकमा अब 3 बजे हामी भेट्ने गरेर अहिले छुट्टीमै हामी यो आजको कन्क्लुडिङ टेक्स्ट चाहिँ इभिनिङतिर हामी पठाउँछौँ होइन। एउटा टेन्टेटिभ कार्यक्रमको खाका चाहिँ हामी 1-1.5 घन्टापछि सेयर गर्छौँ र यहाँहरूले पनि इनपुट दिएपछि भोलि यसलाई हामी सबैलाई इमेल पठाउँछौँ। हामी इनपुट चाहिँ यहाँहरूसँग इमेलमा अथवा फोनमा फेरि गर्नेछौँ। र सम्पूर्ण यो आज एकदम छोटो समयको निम्तोलाई स्वीकारेर आउनुभएका अब काठमाडौँ युनिभर्सिटीका सुनिल लोहनी सर, सिम्यानका अध्यक्षज्यू, वैकल्पिक ऊर्जाका बोर्ड मेम्बरज्यू, कुबेरमणि नेपाल सर, मनिष बराल सर, सञ्जिता न्यौपाने, महेन्द्र न्यौपाने, सञ्जित नेउपाने लगायत सम्पूर्ण पूर्णरञ्जितकार कुशल गुरुङ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्छु। र हामी अब 20 तारिक 3 बजे हामी भेट्ने बाचासहित अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।